उपाध्यक्षज्यू, आजको हाम्रो यस आठौँ नगरसभा हिउँदे अधिवेशनमा हाम्रा सम्पूर्ण अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू सबैलाई शुभकामना व्यक्त गर्नुभयो। यस्तै गरेर शुभकामना मन्तव्यकै क्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन नेपाल पत्रकार महासङ्घ सुदूरपश्चिम प्रदेशका उपाध्यक्ष श्री हजुर हुन्छ। मैले मन्तव्यलाई एकैछिन पछि सार्न चाहन्छु। अब यसमा उद्घाटन कार्यक्रम गर्न गइरहेका छौँ। आजको यस भजनी नगरपालिकाको आठौं नगरसभा अधिवेशनको उद्घाटन गरिदिन हुन सुदूरपश्चिम प्रदेश सभा सदस्य तथा आजका प्रमुख अतिथि श्री माननीय वीरमान चौधरीज्यूमा हार्दिक अनुरोध गर्दछु र पानसमा दीप प्रज्वलित गरेर उद्घाटन हुनेछ। यहाँहरू सम्पूर्णले यथास्थानबाट उभिएर सम्मान प्रकट गरिदिन हुन अनुरोध गर्दछु। धन्यवाद। आजको हाम्रो यस खुला सत्र औपचारिक रूपमा उद्घाटन भएको छ। हाम्रा आजका प्रमुख अतिथिज्यूबाट उद्घाटन भएको छ। अब शुभकामना मन्तव्यको क्रम रहेको छ। क्षमा चाहन्छु, एकैछिन प्राविधिक गडबडी हुन गयो। आजको यस भजनी नगरपालिकाको आठौं नगर अधिवेशन तथा हिउँदे सभामा आफ्नो शुभकामना मन्तव्यको क्रम जोड्न चाहन्छु। आजको यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिन हुन नेपाल पत्रकार महासङ्घ सुदूरपश्चिम प्रदेश उपाध्यक्ष श्री दुर्गा भण्डारीज्यूमा अनुरोध गर्दछु।
भजनी नगरपालिकाको आठौं नगरसभा अधिवेशनको उद्घाटन सत्रका अध्यक्षज्यू, उपाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय प्रदेशसभा माननीय वीरमान चौधरीज्यू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, सञ्चारकर्मी मित्रहरू सहित यस कार्यक्रममा सहभागी सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट तथा नेपाल पत्रकार महासङ्घ सुदूरपश्चिम प्रदेश समितिको तर्फबाट न्यानो अभिवादन एवं नमस्कार छ। हेर्दा हेर्दै आठौँ नगर परिषद भएछ। हुन त हामी सञ्चारकर्मी लेख्ने मान्छे हौँ, बोल्ने कम हौँ, तर कहिलेकाहीँ के हुँदो रहेछ भने बोल्नु पनि पर्दो रहेछ। यो समाजमा हाम्रो महत्त्व पनि त्यत्तिकै छ। राज्यका तीनवटा घोषित र एउटा अघोषित चारवटा अङ्गहरू हुन्छन्, जसमध्ये कार्यपालिका, मन्त्री परिषद, व्यवस्थापिका, संसद जुन भर्खरै विघटन भएको छ, जसलाई नेपाल पत्रकार महासङ्घले संवैधानिक कु भनिरहेको छ, विज्ञप्ति जारी गरेर। अनि अर्को न्यायपालिका, जसको शरणमा अहिले त्यो मुद्दा गएको छ। त्यो यी तिनवटा घोषित अङ्गहरू हुन्। यी एक अर्काका परिपूरक हुन्, एकले अर्कोलाई चेक एन्ड ब्यालेन्स गर्छ। यदि सदाका निम्ति एक अर्कोको शरणमा गयो भने त्यहाँ लोकतन्त्र कमजोर हुन्छ। त्यसपछि यी तिनले पनि ठिक गरिरहेछन् कि गलत गरिरहेछन् भनेर यिनलाई वार्निङ दिने, यिनलाई वाच गर्ने, यिनलाई सल्लाह दिने, सुझाव दिने, यिनका कमजोरी केलाउने भनेको अघोषित चौथो अङ्ग त्यो पत्रकारिता हो। त्यसकारण यति बेला लोकतन्त्रलाई मजबुत गर्नको निम्ति सबै अङ्गलाई कार्यपूर्वक पार्नुहुन्न कार्यपालिकाले भन्ने नेपाल पत्रकार महासङ्घको भनाइ हो। हुन त यहाँ नेताहरू हुनुहुन्छ, यहाँहरू सबै जानकार नै हुनुहुन्छ। जहाँ स्वतन्त्र हुँदैन त्यहाँ अधिनायकवाद हुन्छ। संसारमा ठुल्ठुला तानाशाहहरू भए, हिटलर जस्ता तानाशाहहरू भए, फ्रान्समा लुई चौधौँ जस्ता तानाशाहहरू भए, म नै राज्य हुँ, म नै सबै हुँ भन्ने।
यही नेपालमा एउटा जसलाई हामीले पागल महाराजा भनेर भन्थ्यौँ, रणबहादुर शाहको हामी इतिहास पढ्छौँ। पृथ्वीनारायण शाहपछिको तेस्रो पुस्ताका थिए उनी, तर उनले पनि के भनेका थिए भने म मरे मुलुक डुब्ने छैन, भीमसेन मऱ्यो भने मुलुक डुब्ने छ भनेका थिए। त्यसपछि अङ्ग्रेजसँगको लडाइँको कुरा हेरौँ हामी। अङ्ग्रेजले नेपालको पुरै उसलाई राज्य दिने र आफ्नो सेनापति दिँदाखेरि पनि तिमीहरूको सिनो खाने म स्याल होइन, म बाघको डमरू हो भन्ने अमरसिंह थापाहरू यहाँ थिए। भर्खर जन्मेको बच्चालाई घरमा छोडेर ज्यानको आहुति दिनेहरू उजेसिंह थापाहरू थिए, भक्ति थापाहरू थिए, बलभद्र कुँवरहरू थिए। त्यो मुलुकमा आज नयाँ लुई चौधको जन्म भएको छ। त्यस कारणले लोकतन्त्र बलियो पार्नको निम्ति हरेक नागरिकको कर्तव्य छ। मैले संविधान पढेको छु, हेरेको छु, संविधानमा कहीँ पनि संसद विघटन गर्ने प्रावधानै छैन। मैले सुने, सम्माननीय प्रधानमन्त्रीज्यूका अभिव्यक्तिहरू सुने, 76 को 7 नम्बरमा के भनिएको छ भनेर उहाँले भन्नुहुन्छ। 76 को 7 नम्बरमा के भनिएको छ भने 76(4 अनुसार 5 अनुसार गठन भएको सरकार कुनै पनि हालतमा बहुमत पाउन नसक्ने। पहिलो 76 कमा के छ भने पूर्ण बहुमतको एकल पार्टीको सरकार, त्यो नेपालमा थिएन, दुई पार्टी मिलेर बन्यो जुन 76(2 अनुसार बनेको थियो। त्यसपछि 3 मा आएर ती दुईटै सरकारले एकले बनेको होस् या दुई धारा अनुसार बनेको होस्, त्यसले चाहिँ 30 दिनभित्र के अरे विश्वासको मत लिनुपर्छ भन्ने 3 मा छ। अनि 4 मा गएर के छ भने ती दुवै किसिमले भएन भने संसदमा विश्वास लिन सक्ने कुनै पनि सदस्यलाई भनिएको छ। अनि त्यही फेरि त्यो विश्वासको मत लिने कुरा सेम छ। पाँचौँमा गएर संविधानमा के अरे संविधान के अरे संसदमा सबभन्दा बढी सिट ल्याउन सक्ने, कसैले पनि बहुमत सिद्ध गर्न सकेन सदनमा भने सबभन्दा बढी सिट ल्याउने पार्टीको संसदीय दलको नेतालाई चाहिँ प्रधानमन्त्री बनाइनेछ, उसले पनि 30 दिनभित्र फेरि लिनुपर्छ भनेर 6 मा भनेको छ। यदि सकेन त्यसले पनि भने अनि 7 अनुसार त्यसलाई मात्रै विघटन गर्न पाउने भनेर अधिकार दिएको छ। अब के भन्नुहुन्छ उहाँले खै, बडा अचम्म लाग्छ। अब आज के हो भने हिजो हामी पनि गयौँ यो मुलुकमा स्थायित्व दिनका निम्ति, है जनताहरू तपाईँ स्थायित्व दिनका निम्ति सरकार चुन्नुहोस् भन्यौँ, तर आज हामीलाई लज्जित बनाइरहेको छ। अब हामी के मुखले जाने? जनतालाई त घचघच्याउन हामीले पनि त पर्छ। अब एउटा चुनाव गर्न 13 अर्ब रुपियाँ लाग्छ राज्यको, त्योभन्दा बाहेक अहिले त अझ बढ्ला, त्यो अघिल्लो कुरा गर्दैछु म। फेरि सङ्घ संस्थाको जोड्यो भने करिब 25 अर्ब खर्च हुन्छ। त्यो 25 अर्बले त एक सालमा कति विकास हुन्छ? अझै झन्डै 2 साल समय बाँकी छ। त्यसले गर्दा चाहिँ जनताका आधारभूत समस्याहरू जिउका त्यो छन्, सुकुम्बासीका समस्या यथावत छन्, अव्यवस्थित बसोबासका समस्या यथावत छन्, गरिब मजदुरका समस्या यथावत छन्, 38वटा उद्योगहरू पहिला सरकारीकरणबाट निजीकरण गएका थिए तिनलाई सञ्चालन गर्ने कुराहरू यथावत छन्। ती कुराहरूलाई थाती राखेर अब फेरि चुनावको मारमा हामी अहिलेको प्रधानमन्त्रीज्यूले जो गर्नुभएको छ, अनि यो कुराको म त घोर विरोध गर्छु मेरो संस्थागत तर्फबाट। व्यक्तिगत त मेरो केही पनि छैन उहाँसँग, तर संस्थागत किसिमले र देशको ऐन कानुनको अध्ययन गरे हुनाले म यो कुराको उहाँको विरोध गर्छु। अब आयो हाम्रो साधारण सभा सम्बन्धी कुराहरू। गत वर्षमा के के कार्यहरू यहाँले गर्नुभयो, कति वर्षका कार्य बनाउनु भएको थियो, 1 वर्षको, 5 वर्षको, 10 वर्षको, कतिपय के हुन्छन् तत्काल पुरा गरिने हुन्छन् र कतिपय आगामी लक्ष्यहरू राखिएका हुन्छन्। तिनमा कति सार्थक भए कति भएनन्, जुन जुन गर्नुभयो त्यसका लागि धन्यवाद छ, जुन गर्न सकिएका छैनन् ती अब यो कार्यकालमा जति बचेको छ समय त्यसमा तपाईँहरू पुरा गर्नुहोला। त्यसका निम्ति म तपाईँहरूप्रति आशावादी पनि छु र भरोसा पनि गर्छु, किनभने हिजो जनतामा धेरै प्रतिबद्धता गर्नुभएको छ। पुरा गर्ने तपाईँहरूबाट नसकिने कुराको त हामी अपेक्षा गर्दैनौँ, जो सकिने कुराहरू छ त्यो कुरा गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। त्यसका निम्ति तपाईँहरूको यो नगरसभामा नयाँ विषयवस्तुहरू कुन कुन आउँछन्, अझ छुट्न गएका स्थानीय जनताहरूका मुद्दाहरू के के छन्, तिनको पनि गहन समीक्षा गरेर अब यो पूरक बजेट सायद यति बेला ल्याउन सक्छ होला नगरपालिकाले। फुल बजेट त असारतिर आउने, त्यसमा समावेश गरेर ती जनताका मुद्दाहरूलाई सम्बोधन गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। यति भन्दै म यो नगरसभाको उत्तरोत्तर प्रगतिको कामना गर्दै सम्पूर्ण नगरसभा सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन्छु। धन्यवाद।
धन्यवाद। पत्रकार महासङ्घ सुदूरपश्चिम प्रदेश सभा प्रदेशका उपाध्यक्षज्यू, उहाँले आफ्नो मन्तव्य राखेर जानुभयो। यसपछि शुभकामना मन्तव्यकै क्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन वडा नम्बर 6 का वडा अध्यक्ष श्री सुन्दर चौधरीज्यूमा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रा उद्घोषक सर। आजको यस हाम्रो भजनी नगरपालिकाको आठौं नगरसभा अधिवेशनमा हाम्रो यस सभामा सभापतित्व ग्रहण गर्नुभएका हाम्रा मेयरज्यूलाई सबभन्दा पहिले त म धन्यवाद नै दिन्छु। हामीले यो सभा जुटाउने क्रममा सफलताको लागि हाम्रा मेयरज्यू, हाम्रा प्रमुख अतिथि माननीयज्यू, हाम्रा उपमेयरज्यू, निमित्त कार्यकारी प्रमुखज्यू अनि हाम्रा कार्यपालिका सदस्य, सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, हाम्रा पत्रकार मित्रहरू लगायत यहाँ सम्पूर्ण हाम्रा कर्मचारी मित्रहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, आज हाम्रो यो नगरसभा, हिउँदे नगरसभामा हामीले के कति गरिराखेका छौँ योजनाहरू, कामहरू र के के कुन कुन योजनाहरू नसकिने अवस्थामा छ, के अवस्था छ, त्यसको लेखाजोखा र नीतिगत कुराहरू धेरैजसो त्यसको बारेमा पनि छलफल हुन्छ भन्ने आशा पनि छ र यो अधिवेशन त्यसै सेरोफेरोमा नै हुन्छ भन्ने लाग्छ र साथै यो एकदम सौहार्द वातावरणमा पनि होस् भन्न पनि चाहन्छु। र साथै मैले आफ्नो एउटा समस्या भन्नुपर्दा, समस्या भन्नाले अब समस्यै हो, विगतदेखि नै हाम्रो बारम्बार उठाइरहेको समस्या छ, त्यसलाई छिटै समाधान होस् भन्ने चाहन्छु। यसै फोरममा हाम्रो स्वास्थ्य समस्यामा एउटा पिउनको जरुरी जो 2-3 वर्ष भइसक्यो, त्यो जिउका त्यौँ रहेको छ। म यसै साधारण सभा पनि मेयरज्यूलाई यो कुरा राख्न चाहन्छु, छिटै समाधान होस्। हाम्रा अहेबहरू आफै पिउनको काम गरिरहेछन्, त्यो दुःख पनि बुझिदिनुपर्छ। र हाम्रा जति योजनाहरू छन् ती योजनाहरू हामी करिब करिब हाम्रा साथीहरू 9 वडामा हामी करिब करिब 60% जति सायद गरिसकेका छौँ जस्तो लाग्छ। अब यसपालि त बजेट पनि धेरै थिएन, सानो सानो बजेट पनि थियो र काम पनि सजिलैसँग भइरहेको अवस्था मलाई महसुस भएको छ। र यसै अन्तर्गत यदि अब पनि हाम्रो आउँदो आज उद्घाटन हो, 2-3 दिनपछि हाम्रो सायद फेरि पनि बस्छ बैठकहरू, ती बैठकहरूमा पनि अब समस्या परेका विषयहरूमा हामी छलफल पनि गर्छौँ र अन्तमा त्यसलाई निष्कर्षमा पुर्याउँछौँ भन्ने पनि एउटा आशा पनि छ। र साथमा सहज रूपमा हामीले उठाएका सवालहरूलाई समाधानको बाटो देखाउन हुन पनि अनुरोध गर्दै म यो नगरसभाको सफलताको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद वडा अध्यक्षज्यू।
पछि शुभकामना मन्तव्य व्यक्त गरिदिन हुन, शुभकामना मन्तव्य व्यक्त गरिदिन हुन वडा नम्बर 3 का वडा अध्यक्ष श्री विक्रम चौधरीज्यूमा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस भजनी नगरपालिकाको आठौं नगरसभा अधिवेशनको गरिमामय समुद्घाटन कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा आतिथ्य ग्रहण गरिराख्नुभएका माननीय आदरणीय विधान चौधरीज्यू, त्यस्तै यस कार्यक्रमका नगरसभा उपाध्यक्ष एवं हाम्रा नगरपालिकाका उपनगर प्रमुखज्यू अनि यस नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, यस्तै गरेर यस कार्यक्रममा नगरसभा सदस्यको रूपमा अतिथि ग्रहण गर्नुभएका 1 देखि 9 सम्मका सम्पूर्ण वार्ड अध्यक्षज्यूहरू अनि 1 देखि 9 सम्मका सम्पूर्ण वार्ड कार्यपालिका सदस्यज्यूहरू अनि वार्ड सदस्यज्यूहरू अनि यस कार्यक्रममा पाल्नुभएका हाम्रा सम्पूर्ण पत्रकार साथीहरू अनि यस कार्यक्रममा सहजीकरणको भूमिका निभाइरहनुभएका हाम्रा नगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू सम्पूर्णलाई मेरो तर्फबाट न्यानो अभिवादनसहित नमस्कार, राम राम। अनि सर्वप्रथम म आउँदै गरेको माघीको शुभकामना दिँदै अनि यस नगरपालिकामा हामीले चुनौती स्वीकार्दै आठौँ नगर सभा सम्म अहिले पुगेका छौँ। अब आगामी दिनमा अब हाम्रो कार्यकाल भनेको मात्र 2 वर्षको छ। 2 वर्षपछि दुईवटा नगरसभाको मात्रै अब कार्यकाल बाँकी रहन्छ यो सिद्धिएपछि। अब त्यही भएर हामी सोच्नुपर्ने अवस्था छ सबैजना मिलेर यस भजनी नगरपालिकाको समग्र विकासको लागि हामीले गुट उपगुट नबनाइकन सबैजना एउटा भजनीको चौतर्फी विकासको लागि, समावेशी विकासको लागि, सम्पूर्ण जनताको विकासका लागि, सबै क्षेत्रको समस्या समाधानका लागि हामी यो पार्टी त्यो पार्टी अनि यो गुट त्यो गुट गरेर नगरेर हामीले एकमत भएर अगाडि बढ्नुपर्छ। अनि मात्रै हाम्रो भजनीको विकास हुन्छ भन्ने मेरो मत छ।
हजुर नमस्ते हजुर।
त्यसैले यस नगरसभाले अब आउने दिनमा जो विकासका कार्यहरू गर्छ त्यसलाई छोटो समय छ र छोटो समयमा हामीले उपलब्धिमूलक किसिमको कार्यहरू अनि बजेटहरू, अब यो हामीले पूरक बजेट अब अनि केही बजेटहरू संशोधन गरेर केही बजेटहरू नयाँ थपेर पूरक बजेट ल्याउने कुराहरू छ।
म नगरसभा मिटिङमा छु। भित्र कहाँ हुनुहुन्छ? म नगरपालिका छु।
त्यो कुराहरू चाहिँ एकदम नितान्त आवश्यकता बुझी जनताको समस्या सुल्झाउनमा
हजुर। अहिले आउनु पर्दैन त, पछि छलफल गरौँ
त्यसमा यो नगरसभाबाट सम्पूर्ण साथीहरू अब यसमा उपस्थित भएका सम्पूर्ण मित्रहरूले यो भूमिका निभाउनेछन् भन्ने आशा पनि छ र निभाउनेछौँ भन्ने जगजाहेर पनि गर्न चाहन्छौँ। अनि विशेष गरेर हाम्रो विद्यमान समयमा हामीसँग जनताको थुप्रै अपेक्षाहरू छन्। ती अपेक्षाहरूमा हामीले सक्दो प्रयास पनि गरिरहेका छौँ समस्या समाधानका लागि। मिलेरै अहिलेसम्म हामीले यो नगरपालिका यहाँसम्म लगेका छौँ। धेरै विकासका काम गतिविधिहरू अगाडि बढेका छन् अनि अझै धेरै कुराहरू हामीले गर्न बाँकी छ, मिलेर गर्नुपर्छ। हामीले देशमा केन्द्र लेभलका राजनीति जे जस्तो होस्, हामीले यो भजनी नगरपालिका विकासको लागि स्थानीय तहको राजनीतिमा चाहिँ सबैजना एक अर्कामा सहयोग गर्नुपर्छ, एक अर्कामा सहमतिमा अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो। अनि साथै विशेष गरेर अब हाम्रो नगरपालिका बाढी पीडित क्षेत्र भएको हुनाले बाढी पीडित क्षेत्रका समस्यालाई मध्यनजर गरेर साथै सुकुम्बासी समस्या पनि थुप्रै रहेको हुनाले त्यो कुरालाई पनि मध्यनजर गरेर आज म यो हाम्रो प्रमुख अतिथिज्यूलाई यो कुरालाई सुनाउन चाहन्छु। यो समस्यालाई प्रदेश सरकार लेभलमा, केन्द्र सरकार लेभलसम्म पुर्याइदिनु हुनेछ र त्यो समस्या समाधानका लागि पक्कै पनि बजेटहरूको व्यवस्था होला प्रदेश सरकारबाट अनि उता केन्द्र सरकारबाट। यो कुराहरू म माग गर्न चाहन्छु हाम्रो प्रमुख अतिथिज्यूबाट र यो कुरा संवाहकको भूमिका निर्वाह गरिदिन अनुरोध पनि गर्न चाहन्छु। अनि साथै हाम्रो नगरपालिकामा हामीले विशेष गरेर शिक्षा स्वास्थ्य क्षेत्र भयो, त्यसमा पनि हामीले विशेष ध्यान दिनुपर्नेछ। हामीले अलिकति हालसम्म राम्रो क्याम्पसको पनि व्यवस्था हामीले गर्न सकेका छैनौँ। अनि हाम्रो यहाँ विशेषज्ञ डाक्टरहरूबाट 24 घन्टा अस्पतालको व्यवस्था पनि हामी गर्न सकेका छैनौँ। त्यो कुरामा पनि ध्यान जाओस् सबैमा। अनि यो किसानहरूको समस्यालाई मध्यनजर गरेर किसानहरूले यसपालि धेरै दुःख पाए यो धान बेच्ने बेलामा। त्यो कुराहरू अझै पनि किसानहरूले धान राखेका छन्, खाद्यमा धान बेच्न पाएका छैनन्। यो कुरा पनि प्रदेशमा समन्वय गरेर खाद्य संस्थानसँग समन्वय गरेर हाम्रो प्रमुख अतिथिज्यूले कुरा गरिदिनुहुन्छ भन्ने हामी चाहन्छौँ। किसानले धान बेचेकै छैनन्, धेरै किसानहरूको धान बाँकी छ बेच्न, त्यो कुरा पनि जाओस्। अनि अर्को कुरा हाम्रो यो भजनी नगरपालिकामा विशेष गरेर सिँचाइको धेरै नै अभाव छ। बर्खामा बाली सताउँछ, हिउँदे बालीको खेतीमा चाहिँ सिँचाइको कुराहरू छ। सिँचाइका लागि पनि योजनाहरू हामी ल्याउनुपर्छ। अनि साथै यस नगरसभामा अब भन्नुपर्ने धेरै कुराहरू थियो। अब हामीलाई छोटो समय छ, हाम्रो प्रमुख अतिथिज्यूको पनि बाहिर अन्य कार्यक्रम पनि होला। त्यसैले हाम्रो आठौं नगरसभाको म पूर्ण सफलताको कामना गर्दै अनि फेरि पनि पुनः आउँदै गरेको यो माघीको सबैमा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू, आफ्नो शुभकामना मन्तव्य व्यक्त गर्नुभयो। यसै गरेर मन्तव्यको क्रममै आफ्नो मन्तव्य व्यक्त गरिदिन हुन भजनी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत श्री हरिराम चौधरीज्यूमा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्रजी। यस गरिमामय भजनी नगरपालिकाको आठौं नगरसभाका सभाध्यक्ष एवं नगर प्रमुखज्यू, प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश सभासद माननीय वीरमान चौधरीज्यू, भजनी नगरपालिका उपप्रमुख एवं आजका उपाध्यक्ष श्री छायादेवी देवकोटाज्यू, सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, पत्रकारज्यूहरू र सम्पूर्ण कर्मचारी मेरा सहकर्मी साथीहरू, साँच्चीकै हामी आज यो गरिमामय नगरसभाको पूर्व सन्ध्यामा छौँ र यो मलाई लाग्छ भजनी नगरपालिकाको लागि ऐतिहासिक नगरसभा हो भन्ने मैले महसुस गरेको छु। किन त भन्दा यो आठौँ नगरसभा भइरहँदा हामी यो आफ्नै नगर कार्यकारी बिल्डिङमा यो नगरसभा सम्पन्न गर्न गइरहेका छौँ। साँच्चीकै हामी यस अर्थमा सबै धन्यवादका पात्र छौँ भन्ने जस्तो मलाई लाग्छ। यस कारणले गर्दाखेरि यो आठौँ नगरसभा आफैमा गरिमामय एवं ऐतिहासिक छ भन्ने मलाई लागेको छ। अब हामी यो नगरसभाको समयसम्म आइपुग्दा अहिलेको जुन हाम्रा चुनौतीहरू, विभिन्न चुनौतीहरूलाई हामीले पार गर्दै आइरहेको अवस्था चाहिँ छ। अहिलेसम्म हामी कोरोनाबाट प्रभावित भएको अवस्था मैले यहाँलाई जानकारी गराउन चाहेँ। साथसाथै यही चालु आर्थिक वर्षमै हामीले ठुलो बाढीको सामना गर्नुपर्यो। यो चुनौतीहरू पार गर्नु परिरहेको अवस्थाहरू चाहिँ छ र यसका साथसाथै यही आर्थिक वर्षमा हामीले महत्त्वपूर्ण जिम्मेवारीका लागि पनि हस्ताक्षर गरिसकेका छौँ र यो विश्व के अरे देशव्यापी रूपमा रहेको सुकुम्बासी समस्या समाधान सम्बन्धी समस्याहरू पनि हामीले यो समस्याहरूलाई समाधान गर्नुपर्ने समयमा हामी छौँ र यसलाई पनि हामीले सम्पन्न गर्नुपर्ने हाम्रो लागि ठुलो चुनौतीको रूपमा रहेको छ। र यी चुनौतीहरूका बावजुद पनि हामी यस नगरसभाको समयावधिसम्म आइपुग्दा हामीले नगरसभाका सम्पूर्ण कार्यक्रमहरू, योजनाहरू मलाई लाग्छ हामीले अनुमानित 50% भन्दा बढी नै कार्यक्रमहरू सम्पन्न गरिसकेको अवस्था म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र कार्यक्रम सम्पन्न गर्नका लागि केही साना मसिनाहरू चुनौतीहरू होलान्, तर त्यति ठुलो धेरै समस्याहरू भएको मैले महसुस गरेको छैन र सहज ढङ्गले ती सब कार्यक्रमहरू, योजनाहरू सम्पन्न भइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र साथै अब यो अधिवेशन, नगर अधिवेशन साँच्चीकै भन्ने हो भने यो विधेयक अधिवेशन हो। यो विधेयक अधिवेशनमा हामीले ऐन नियमावलीहरू, कानुनहरू पास गर्नुपर्नेहरू हुन्छ। त्यसकारणले यसका लागि हामी यो अधिवेशनको, यो हिउँदे अधिवेशनको आफैमा यो विधेयक अधिवेशनको महत्त्व रहन्छ नै भन्ने मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। र यी अधिवेशन गरिरहँदा हामीले केही पूरक योजनाहरू पनि ल्याउन बाध्यता छ। त्यसकारणले केही पूरक योजनाहरू पनि आउलान्। अब यो छलफलको विषयहरू होला। यो छलफल, बृहत छलफल, घनीभूत छलफल गरेर यी कुराहरू टुङ्गिनेछन् भन्ने हामीले अपेक्षा राखेका छौँ। र साथै यस अधिवेशनमा हामीले भनिरहँदा यो नगरसभा हो, तर अर्को हाम्रो थारू भाषामा भनिरहँदा यो खोज्ने बोज्ने पनि हो भन्ने जस्तो मलाई लाग्छ है। र यो माघीको पूर्व सन्ध्यामा प्राय थारू समुदायहरूमा, थारू गाउँहरूमा खोज्ने बोज्ने गर्ने प्रचलनहरू हुन्छ। र खोज्ने बोज्ने भनेको यहाँहरूलाई सायद मैले भनिरहनु पर्दैन। खोज्ने बोज्ने भनेको हामीले के के कार्यक्रमहरू गऱ्यौँ, के के कामहरू सम्पन्न गऱ्यौँ, के के कामहरू गर्न बाँकी छ र ती कार्यक्रमहरू, कामहरू, कार्यहरू गरिरहँदा हाम्रा बाधा अर्चनहरू के के भए र यसलाई चाहिँ हामीले के के चुनौतीहरू सामनाहरू गर्नु पर्यो, यी कुराहरूको हामी खोजीनिति गर्ने हो। र आफूलाई चित्त नबुझेका कुराहरू पनि हामीले यही मञ्चमा यो खोजनी बोजनीमै अथवा नगरसभामै यी कुराहरू चाहिँ यसरी यो किन भयो, यसरी गरिनु पर्थ्यो, यो यसरी सम्पन्न हुनुपर्थ्यो भन्ने कुरोहरू पनि राखिने गरिन्छ। र मैले एज ए नगर सचिवको हैसियतले यी कुराहरू चाहिँ मैले भन्नुपर्छ होला जस्तो मलाई लाग्यो। र अब हामी आजको यो मलाई लाग्छ आज यो ओपनिङ सत्र हो र यसपछि हामी के अरे छलफलका विषयहरूमा जान्छौँ र छलफलमा घनीभूत छलफलहरू हुनेछ र हामीले के गर्नेछौँ, के गर्छौँ र के गर्न आवश्यक छ भन्नेहरू निर्णयमा पुगेर यो सभा सम्पन्न हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। र साथै अब हाम्रा सामु आजको प्रमुख अतिथिमा माननीय वीरमान चौधरीज्यू हुनुहुन्छ। उहाँले आफ्नै भनाइहरू अवश्य पनि सारगर्भित भनाइहरू राख्नुहुनेछ। र म यहाँ सम्पूर्ण उपस्थित नगर सदस्य, सभा सदस्यज्यूहरू, आजका प्रमुख अतिथिज्यू, पत्रकारज्यू सम्पूर्णलाई आउँदै गरेको भुवा पर्व र माघे सङ्क्रान्तिको शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद नगरसभा सचिव तथा भजनी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू। हाम्रो यस भजनी नगरपालिकाको यो हिउँदे अधिवेशनको बारेमा संक्षिप्त जानकारी दिनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यसपछि आजको हाम्रो यस कार्यक्रममा हाम्रो प्रमुख अतिथिज्यूको मन्तव्यको कार्यक्रम रहेको छ। आजको हाम्रो यस कार्यक्रमका आकर्षणका केन्द्रबिन्दु तथा यस भजनी नगरपालिकाका आठौं नगरसभा अधिवेशनका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश प्रदेश सभा सदस्य माननीय श्री वीरमान चौधरीज्यूबाट शुभकामना मन्तव्य तथा आफ्नो मन्तव्य व्यक्त गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
भजनी नगरपालिकाको आठौँ नगरसभाको अध्यक्ष तथा नगरपालिकाका प्रमुखज्यू र यस आठौँ नगरसभामा उपस्थित उपाध्यक्ष तथा उपप्रमुखज्यू र सचिवज्यू तथा कार्यकारी प्रशासकीय प्रमुखज्यू र वडाका अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू र वडाका सदस्यज्यूहरू, पत्रकार साथीहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका राष्ट्रिय सेवा कर्मचारी साथीहरू, सबैमा मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन, नमस्कार व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिलो कुरा त भजनी नगरपालिकाले मलाई निमन्त्रणा दिएर जुन यो अवसर दियो र कुरा राख्ने मौका पनि दियो, यसको लागि भजनी नगरपालिकाको सम्पूर्ण प्रमुखदेखि सम्पूर्ण सदस्यहरू सबैलाई हार्दिक आभार म व्यक्त गर्न चाहन्छु। अब खास गरेर अहिले हामी यो स्थानीय तह जसले संविधानले राम्रोसँग चिन्दछ र संविधानले त्यसलाई धेरै अधिकार प्रदत्त गरेको छ, त्यसमा तपाईँहरू धेरै करिब करिब अब चौथो वर्षको राउन्डिङमा तपाईँहरू हुनुहुन्छ, अब पाँचौँ वर्ष लाग्न बाँकी छ। सायद मलाई लाग्छ असारको 14 पछिको तपाईँहरूको शपथ खाएको दिनदेखि पाँचौँ वर्ष प्रवेश गर्ला र यो भजनी नगरपालिकाको आठौँ अधिवेशन आइपुग्दा र अब यो आउने आर्थिक वर्ष तपाईँहरूको लागि दुईटा आर्थिक वर्ष हुनेछन्, एउटा विकासी आर्थिक वर्ष, एउटा चुनावी आर्थिक वर्ष, सँगै एउटा चल्नेछन्। किनकि त्यो स्थानीय तहको बेला हामी सबैले अब त्यो बुझ्न जरुरी छ कि यो कुरालाई हामीले सबैले मनन गर्न जरुरी छ, हामीले के गर्यौँ के गरेनौँ भन्ने कुरा। यसको गाइडिङ संविधान छ। संविधानले तिनवटा कुरालाई कल्पना गरेको छ। एउटा शक्ति पृथकीकरणको सिद्धान्तलाई मान्दै तिनै तहको संरचनालाई, सङ्घ, प्रदेश र स्थानीय तहलाई सहकार्य सहअस्तित्वलाई स्वीकार गर्दछ संविधानले। त्यसको सँगै सहकार्य र सहअस्तित्व मात्र होइन, त्यसको सहकार्य र सहअस्तित्व सबैमा समान हुन्छ र यसको सँगसँगै एउटा महत्त्वपूर्ण कुरा, यसले आफ्नो अधिकार पनि क्षेत्र ग्रहण गर्दछ, जसले गर्दाखेरि प्रदेशमा पनि त्यो लागू हुन्छ, सङ्घमा पनि त्यो लागू हुन्छ र स्थानीय तहमा पनि लागू हुन्छ। यति धेरै संविधानमा यति धेरै व्यवस्था भएको देश हाम्रो अरू मुलुकभन्दा चारवटा कुराहरू फरक छ। एउटा हामीले फरक के गरेका छौँ भने अलिअलि हामीसँग लिँदाखेरि दक्षिण अफ्रिकाको फेडरेसन अथवा दक्षिण एसियाको सङ्घीयता र हाम्रो सङ्घीयतामा र स्थानीय तहमा थोरै थोरै मिल्न जान्छ, सबै कुरा मिल्दैन। र हामीले स्थानीय तहमा यति धेरै अधिकार दिएका छौँ कि त्यो स्थानीय तह आफैमा सम्पन्न छ र प्रदेशमा पनि हाम्रो संविधानले कल्पना गरेको अधिकार पाउने हो भने प्रदेश पनि धेरै पावरफुल छ। र हामीले तिनवटा कुरा हामीले कसैले पाउँदैनौँ। परराष्ट्र र प्रावधान नीति हामीले यो दुईटा सरकारले पाउँदैन सङ्घ बाहेक, किनकि मुद्रा हामीले पाउँदैनौँ र हामीले मूलभूत रूपमा नेपाली सेना, जसलाई हामीले एकदम राष्ट्रको महत्त्वपूर्ण अङ्ग हो, राष्ट्रियतासँग सम्बन्धित उसले धेरै कुरा गर्दछ, त्यो कुरा बाहेक संविधानले सबै कुरालाई यहाँ तल अङ्गीकार गर्दै अगाडि बढ्ने कल्पना गरेको छ।
यो त हाम्रो संविधानले गरेको कल्पना हो र यसको सँगसँगै अब यहाँहरूले राख्नु भएको धेरै कुराहरू पनि त्योसँग सम्बन्धित छ। जसैले यहाँको बाढी पीडित भूमिहरूको अव्यवस्थित बसोबासहरूको समस्याको रहेको तिनी सरकारको कुराहरू छ, किनकि त्यसैको आधारमा तपाईँहरूको यहाँ एउटा संरचना बनेको छ, त्यसले लागत दिने हो र त्यसैको आधारमा प्रदेशले पनि एउटा ढङ्गले तपाईँको त्यसलाई संयोजन गरेर प्रदेशभरिको हैन कुराहरूलाई मध्यनजर गरेर उसले प्रदेश मन्त्री परिषदले सिफारिस गर्नुपर्दछ। र अन्ततः भूमिको अधिकार, किनकि भूमिको अधिकार हाम्रो राष्ट्रमा जाँदाखेरि सङ्घले छ, हामीले गर्न पाउने भनेको यहाँको डाटा सङ्कलन गर्छौँ, भेरिफाई गर्छौँ के कस्तो छ, हो कि होइन वास्तविकता यहाँको हेर्छौँ र त्यो गइसकेपछि त्यसको अनुगमन गर्ने, त्यसलाई अझ तपाईँको स्वीकृति गर्ने अथवा त्यसलाई मध्यनजर गरेर अगाडि बढ्ने प्रदेशले चाहिँ तपाईँको फेरि एकमुष्ट तरिकाले अगाडि बढाउँदछ, जसले भूमि आयोग अव्यवस्थित बसोबास आयोग, भूमि आयोग मात्र होइन, त्यो अव्यवस्थित बसोबास समस्या समाधान आयोग जो छ त्यसको सिफारिसमा नेपाल सरकारले त्यसलाई समाधान गर्ने र त्यसको फेरि कसको कसको मान्छे तपाईँहरू पठाउनु भयो, त्यसको पर्यो परेन, तपाईँहरूले पढिसकेपछि तपाईँहरूले आफैले यहाँ लाल पूर्जा वितरण गर्ने अभियानमा देशैभरि अगाडि बढिरहेको छ। र यो हाम्रो मौलिक अधिकार, संविधानको मौलिक अधिकारमा पनि लेखिएको छ। त्यसले गर्दाखेरि यो सबै भूमिहीन जग्गा पाउने कुरालाई सुनिश्चित गर्दछ। र हामीले धेरै कुराहरू, यति धेरै कुरा राख्यौँ, शिक्षा, स्वास्थ्य, रोजगारको कुरा हामीले मौलिक अधिकारमा राख्यौँ। 31वटा यस्ता अधिकार छन् मौलिक अधिकार कि जसले हामीले राज्यको यति धेरै ठुलो दायित्व छ। जस्तै शिक्षाको कुरा गर्नुभयो तपाईँहरूले, भजनीमा 64 सालमा क्याम्पस चाहिँ स्थापना भयो, त्यसको सानो साँघुरो घेरामा त्यसको बाउन्ड्री थियो, त्यसलाई हामीले खास गरेर प्रदेश सरकारको विशेष पहल, त्यसमा चाहिँ मेरो अगुवाई थियो, यो म दाबी गर्छु र यसमा नगरपालिकाले साथ दियो, राम्रो नगरपालिकाले यति राम्रो साथ दियो, त्यसमा नगरपालिकालाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र संरचना निर्माणको क्रममा मैले क्याम्पस व्यवस्थापन समितिलाई भनेको छु, अनुरोध गरेको छु कि तपाईँहरू फ्याकल्टी थप्नलाई तयार हुनुहोस्, हामीले जे गर्न पनि हाम्रो यहाँको लागि तयार छौँ। र आज पनि म त्यो कुरा तपाईँहरूसँग राख्न चाहन्छु। र योभन्दा अगाडि शिक्षाको थुप्रै भौतिक संरचनाहरूको बारेमा प्रदेश सरकारबाट कैयौँ विद्यालय निर्माणको क्रममा छन्, कैयौँ विद्यालय नयाँ भवन निर्माणको चरणमा जाँदैछन् र कैयौँ सानसाना विद्यालयदेखि ठुला विद्यालयहरूसम्म अगाडि बढेको छ। र दुःखद कुरा के छ भने क्याम्पस प्रदेश सरकारको मातहतमा आउनुपर्ने हो, प्रदेश विश्वविद्यालय हामीले स्थापना गर्छौँ भने सङ्घले अनुमति दिएको छैन। आजको सुदूरपश्चिम विश्वविद्यालय हामीले देऊ न भनेको सङ्घ सरकारले मानेको छैन। यो दुःखद कुरा छ, किनकि प्रदेशमा रहेका विश्वविद्यालयहरू र प्रदेशमा रहेका क्याम्पसहरू प्रदेशको मातहत राख्ने भन्ने संविधान त हाम्रो अधिकार क्षेत्र त्यहाँ पर्दछ। तपाईँलाई सबैलाई थाहा छ, स्थानीय तहमा मावि तह अहिले 12सम्म मान्दछ, त्यसको सबै कुरा रेखदेख, पठन पाठन, शिक्षकहरूको धेरै मिलान दरबन्दी कुरा सबै स्थानीय तहमा पर्दछ। र हाम्रो यो साझा सूचीमा राख्ने फेरि भौतिक संरचना हामीलाई बनाउने अधिकार दियो प्रदेशलाई, सङ्घले पाठ्यक्रम आफै बनाउँछ, तर त्यसमा संविधानले के कल्पना गरेको छ भने कुनै स्थानीय तह वा कुनै प्रदेशले आफ्नो ठाउँको लागि कुन भाषामा शिक्षा पढाउन उपयुक्त छ त्यसलाई चाहिँ निर्णय गरेर अगाडि बढ्न सक्दछ भन्ने कुरा त्यसमा कल्पना गरेको छ। जस्तै यहाँ त के भएको छ मलाई थाहा छैन, कैलाली गाउँपालिकामा थारू भाषा शिक्षक भनेर हामीले दरबन्दी पनि खोलेका छौँ, त्यसको पाठ्यक्रम पनि तयार गर्दैछौँ र एक स्कुलमा अब सुरुवात गर्ने अथवा कति स्कुलमा हुनसक्छ त्यो प्रत्येक वडामा एउटा एउटा स्कुल गर्ने भन्ने मोटामोटी उहाँहरूको अवधारणा छ। मलाई पनि त्यहाँ सहभागी गराउनु भएको थियो, मतलब के गर्दा उपयुक्त हुन्छ भनेर सल्लाह लिनुभएको थियो उहाँहरूले कुनै मिटिङमा। त्यही बेला पाठ्यक्रम मुख्य कुरा हो। पाठ्यक्रम आइसकेपछि टिचरहरूलाई भर्ना मात्रै होइन, त्योसँग सम्बन्धित तालिम चाहिला शिक्षकहरूलाई धेरै कुराहरू चाहिला। यो सबै कुराहरू मतलब आवश्यक हुन्छ र त्यसको लागि फन्डिङको आवश्यक हुन्छ मूलत। त्यसको लागि फन्डिङ गरेर उहाँहरूले शिक्षकहरूलाई दरबन्दी खोलेर राखी पनि सक्नुभएको छ। मैले त्यो सूचना पाएको छु। र स्वास्थ्यको हकमा मैले पटक पटक भनेको पनि छु र पैसा पनि हाल्यो। एक वर्ष त धन्नै धन्नै ल यसलाई अस्पताल बनाउने है भन्यो, तर समयमा त्यो पैसा नै खर्च हुँदैन। दुर्भाग्य मान्नुपर्दछ। एक वर्ष 72 लाख हामीले हाल्यौँ प्रदेश सरकारबाट। भवनको लागि हामीले अलग्गै 50 लाख हाल्यौँ। त्यसपछि अन्य व्यवस्थापनको लागि हामीले 3टा शीर्षकमा गरेर एउटा 12.5 लाखको थियो र नियमित आउने अर्को बजेट थियो, तर हुन सकेन। स्वास्थ्यको हकमा हामीले धेरै वाडाहरूमा प्रदेश सरकारको तर्फबाट करिब करिब मलाई लाग्छ सबै जस्तो वाडामा हामीले भौतिक संरचना बनाइदिने निर्णय गऱ्यौँ हामीले। मलाई राम्रोसँग स्मरण छ, अब 9 नम्बर, 4 नम्बर र तपाईँको यता 3 नम्बरमा पनि अस्ति भर्खर हामीले शिलान्यास गऱ्यौँ। 5 नम्बरमा अलिकति पैसा हालेका थियौँ हामीले, त्यो स्वास्थ्य चौकीको नजिक बनाउने बागलुङमा पनि भएन, बन्न त बन्यो त्यो अलिक पर बन्यो। 7 नम्बरमा यसैपालि पनि छ, अब 2 नम्बरमा पनि यसपालि सुरु भएको छ। यावत कुरा स्वास्थ्यको पहुँच जनतालाई पुर्याउनु पर्दछ भन्ने मान्यता राखेर कहीँ कुनै नामले कहीँ कुनै नामले भवनहरू भौतिक संरचनाहरू अगाडि बढेको छ। र यसको लागि एउटा दुःखद कुरा भन्नुपर्छ, भजनी नगरपालिकामा पोस्टमार्टमको हामीले सुरुवात गरेका थियौँ, त्यो निरन्तरता पार्न सकिएन, त्यो धेरै खर्च नै लाग्ने रहेछ है। स्वास्थ्यलाई पनि हामीले मौलिक अधिकारभित्र राख्यौँ। यो कुरा हामीले कसरी बुझ्ने? त्यसको सँगसँगै म तपाईँहरूलाई किसानको समस्या जहाँसम्मको छ, हामीले किसानको लागि सानादेखि ठुलोसम्म कार्यक्रम प्रदेशबाट हामीले यो निर्वाचन क्षेत्र मात्रै होइन, भजनी नगरपालिकामा हामीले धेरै ब्लकहरू, पकेटहरू, अझ मेरो त तर्क के छ र पछि प्रदेश सरकारले मान्यो पनि हामीले ब्लक चाहिँ स्थानीय तहमा दिँदा राम्रो हुन्छ भन्यौँ। सायद मलाई लाग्छ पकेटहरू, ब्लकहरू यो कुरा गरिरहँदा पकेटहरू स्थानीय सरकार मार्फतमा कहाँ कहाँ कुन कुन कार्यक्रम परेको छ सशर्तमा यो प्रदेश सरकार मार्फत यहाँ आइसकेको छ। धेरै लामो एक्सर्साइज, 2 वर्षको एक्सर्साइज हामीले गर्दाखेरि मानेको थिएन सरकारले। तेस्रो वर्षले हामीले आफ्नै सरकारलाई च्यालेन्ज गर्यौँ, हाम्रै सरकार थियो, तिमीहरू किन नदिने, स्थानीय तहमा किन विश्वास नगर्ने भन्यौँ। हामीले धेरै साना साना कार्यक्रमहरू अहिले यहाँ चलिरहेको छ है। विभिन्न ठाउँमा कोही तेलहन जोनको कुरा छ, कहीँ चैते धान बालीको कुरा छ, कहीँ तरकारी खेती, थुप्रै थुप्रै कुराहरू हामीले गरेका छौँ। यसको सँगसँगै किसानहरूले हामीले के भनेका छौँ भने किसानको लागि भने हामीले अनुरोध गर्नुपर्ने कति दुःखद कुरा छ। सङ्घ सरकारले हामीले 3 वर्ष भएको प्रदेश सरकारको मन्त्री परिषदबाट हामीले एउटा डिमान्ड गरेका थियौँ, तिमीहरू यदि मल ल्याउन सक्दैनौ भने 100% हामीले आफ्नो पैसाबाट हामीलाई मल ल्याउन दिऊ। किन यो भनेको भने तपाईँहरूलाई अचम्म लाग्ला किन यो अनुरोध गरेका हुन्। अन्तर्राष्ट्रिय रूपमा पारवाहन र व्यापार गर्दाखेरि सङ्घ सरकारले अनुमति लिनुपर्छ। सङ्घ सरकारले त्यो दिएन भने हामी गर्नै सक्दैनौँ, किनकि खाद मल हाम्रो देशमा पाइँदैन, विदेशबाट ल्याउनुपर्छ। त्यो विदेशबाट ल्याउँदाखेरि सङ्घ सरकारले हामीलाई एकचोटि दिनुपर्छ, कि त हामीले त्यो दियो भन्यौँ, हामीले त्यो पनि दिँदैन। हामीले के भन्यो, तिमीहरूले जहाँबाट ढुवानी गरेर वारीसम्म ल्याइसक्छ नेपालमा, त्यहाँदेखि यतासम्म त हामीलाई डिपो स्थापना गर्न दियो, हामी ढुवानीको पैसा हामी हाल्छौँ भन्यो। त्यो पनि पत्र पठाउन पठाउन अहिलेसम्म दिएन। विराटनगर वीरगञ्ज भैरवमा चाहिँ यत्रो मल थुप्रिएको छ, हाम्रो किसान यहाँ मल पाइरहेको छ।
ल्याएर त्यहाँ हालेका छन्, राखेका छन्, होइन, तर हामीले पाउँदैनौँ। यो कन्डिसन छ हाम्रो प्रदेशमा। धन्य धन्य तपाईँको अहिले पहाडी एरिया बेल्टमा पनि अलिक सुगम भएको ठाउँमा पनि तपाईँको खाद मलको प्रयोग सुरु गरेका छन्, रासायनिक खाद, त्यो पनि हामीले गर्न सकिरहेका छौँ। र अर्को कुरा हामीले के गरेका छौँ भने, सायद यहाँ पनि सुरुवात भएको होला, अब कुन वडामा कुन सहकारीले गर्दैछ थाहा त छैन मलाई, बिउ प्रशोधन र तपाईँको प्राङ्गिक मल र अन्य कुराहरूलाई हामीले जैविक मल, यो तिनवटा कुराको लागि प्रदेश सरकारले सुरुवाती रूपमा काम गर्न खोज्दैछ। र अस्ति भर्खर पनि सूचना निकाल्यौँ यसको लागि कुन किसान अथवा कुन समूह सहकारीले गर्न तयार छ, तपाईँहरू आउनुहोस्, 50% लगानी प्रदेश सरकारले गर्न तयार छ। त्यसमा साझेदारी पनि गर्न सकिन्छ। नगरपालिका गाउँपालिकाहरूलाई हामी 50% लाउँछौँ, तपाईँहरू 50% लिनुहोस् भने त्यसको प्रपोजल डकुमेन्ट भयो भने त्यो पनि दिन तयार छ। यसको लागि हाम्रो, मैले अघि भने, सहकार्य, सहअस्तित्व, समन्वयको सिद्धान्त जो छ यसलाई हामीले दह्रोसँग समात्न सकेनौँ भने हाम्रो मुलुक जुन सङ्घीयतामा हामी छौँ यो सङ्घीयतालाई यदि सफल गर्ने भने यसको भरपुर तरिकाले हामीले परिचालन गर्न जरुरी छ। यसलाई हामीले ठिक तरिकाले गठन गर्न जरुरी छ। कुन पार्टीको सरकार छ भन्ने यसले अर्थ राख्दैन, यसले त्यो अर्थ राख्दैन। यसले के अर्थ राख्दछ भने जनताले के सेवा पायो भन्नेसँग यसले अर्थ राख्दछ। यो कुरा हामीले सबैले बुझ्न जरुरी छ जस्तो मलाई लाग्दछ। यो धेरै कुराहरू सहकार्य, सहअस्तित्व र समन्वयको सिद्धान्त जो छ हाम्रो संविधानले कल्पना गरेको, त्यो हामीले पाउन नसक्दाखेरि हामीले दुःख पाइरहेका छौँ। यो दुःखबाट अब हामी कहिले मुक्त हुने थाहा त छैन मलाई, तर यसको कार्यान्वयन गर्दा राम्रो भएन भने दुःख पाइन्छ। त्यसले गर्दाखेरि यो कुरो म तपाईँहरूको बिचमा राखेँ। अब जहाँसम्म छ अब भजनी मलाई धेरै राम्रोसँग थाहा छ। म यो क्षेत्रबाट दुईचोटि निर्वाचित भइसकेको छु। 64 सालमा हामीलाई वास्तवमा भन्ने भने हामीले धेरै गर्न पायौँ। संविधान बनाउने भन्यो, त्यहीँ घोटेको घोटे घोटेको घोटे, संविधान जारी गर्नेले संविधान सभा विघटन, कति दुःख पाइयो। संविधान जारी गर्नेलाई सबै ड्राफ्ट तयार छ, संविधानको मसौदा तयार छ, तर यस्तो ठुलो चलखेल भयो कि, यति ठुलो चलखेल भयो कि, यति ठुलो त्यहाँ राजनीति भयो कि त्यो संविधान जारी गर्ने कन्डिसनै भएन। सबै चिज रेडी छ होइन, एक महिनामा त्यसलाई चाहिँ पढेर मात्रै सक्ने, त्यसको ह्रस्व दीर्घदेखि अब त्यहाँ सबैले बोलाएर उनीहरूको पढ्ने भन्ने करिब करिब तयारी अवस्थामा भएको बेला संविधान सभा विघटन भयो। धन्नै संविधान सभा दोस्रो भएर संविधान बन्यो, त्यो एउटा पाटो छ। र जहाँसम्म विकासको कुरा हामीले सुरुवात गरेका छौँ, यहाँ सुरुवात गऱ्यौँ, त्यो कुरालाई सायद मलाई लाग्छ कोही बाटाघाटाहरू कोही चिजहरू बने। अहिले पछिल्लो चरणमा मैले भने अब हाम्रो मेरुदण्डको रूपमा रहेको दुईवटा बाटा, भजनी नगरपालिकाको राष्ट्रिय स्तरका बाटाहरू, त्यही बेला मैले धेरै पटक भने पनि छु, हुलाकी राजमार्ग हामीले एक नम्बरमा राख्यौँ र जसले गर्दाखेरि हाम्रो प्रदेशमा हुलाकी राजमार्ग धेरै महत्त्व राख्दछ। अरू प्रदेशमा पनि बनिराखेकै छन्, सुरुवात भएको छ। त्यही बेला तत्कालीन अर्थमन्त्री डाक्टर बाबुराम भट्टराई, पछि प्रधानमन्त्री पनि हुनुभयो, उहाँले सुदूरपश्चिम प्रदेशका सांसदहरूलाई बोलाएर, त्यो बेला सुदूरपश्चिम विकास क्षेत्र भन्ने गरिन्थ्यो, बोलाउँदाखेरि मैले त्यही हुलाकी बाटो चाहियो, मलाई अरू चाहिएन अहिले भने, एउटा त्यो मेरुदण्ड भयो भने बाँकी सहायक बाटो बनाउन सकिन्छ भन्ने मान्यता। र अहिले पनि अब सिङ्गल लेन भयो भन्यौँ हामीले। यो 4 वर्ष अगाडि राष्ट्रिय योजना आयोगमा ठुलो छलफल भएर यो बाटो अहिले 28 अरबको टेन्डर भयो, त्यसमा अहिले कति अरब घटीघटाउ भएर 3-4वटा पार्टमा बन्न सुरु भएको छ। हामीलाई एउटा कुराले दुःख दिएको छ, मेरै पालादेखि हाम्रै पालादेखि सुरु भएको 10 वर्ष पुगिसक्यो, यो पुल हामीले बनाउन सकेनौँ। अचम्म दुःख लाग्ने कुरा। एक वर्ष त अहिलेकै वर्तमान गृहमन्त्रीजीलाई त्यही बेला मैले आफैले नै फोन गरेर त्यो ठेकदारलाई दिनु पऱ्यो भनेपछि सिस्टममा तरिकामा गयौँ हामी, ठेकदार राख्यो, आयो, अलिअलि काम पनि सुरु गर्यो, तर 10 वर्षसम्म एउटा पुल बनाउन लाग्छ भने त्यो विकासको गति हामी कति पछाडि छौँ कि। अब तपाईँहरूको यो हाम्रो भजनीदेखि सुखडा जाने बाटो प्रदेश सरकारले सुरु गरेको छ, जो निर्माण भइरहेको छ यो 10 किलोमिटरसम्म मात्रै छ र अर्को तपाईँको टेन्डरको प्रक्रियामा छ, बजेट स्वीकृत हुने प्रक्रियामा अर्को मन्त्रालयमा गएको छ। त्यसको सँगसँगै तपाईँहरूको घुरुवावाला बाटोदेखि लिएर पहलमानपुरसम्मको बाटो पनि यसपालि आर्थिक रूपमा स्वीकृति पाउनको लागि अस्ति मैले सोधेको थिएँ कति निक्ल्यो मोटामोटी लागत भनेर सोधेको, त्यो बाटो राम्रो बनाउनलाई फेरि 1 अरबभन्दा बढी लाग्दो रहेछ, 1 अरबभन्दा बढी होइन, मतलब त्यसले अनुमान गरेको त्यति छ। अब पुल पुलेसा छोडेर त्यसमा 3टा साना साना पुल पुलेसा बन्छ, यो कुराहरू अगाडि बढेको छ। सिँचाइ जस्तै 1 नम्बर 2 नम्बर 3 नम्बरलाई महत्त्वपूर्ण सिँचाइ दिने यो भजनीको त्यो काँडा सिँचाइ आयोजना, त्यसलाई यसपालि 95 लाख छ, त्यसलाई बहुवर्षीय स्वीकृतिको लागि अन्तिम चरणमा छ। त्यसलाई हामीले के भनेको छौँ भने त्यो 15 करोड समथिङको लगानी निस्केको छ, त्यसको विकासको आधारमा हामी हेर्दा त्यसलाई सिँचाइ बनाउन भनेको छौँ। यसको सँगसँगै के भनेका छौँ भने त्यसलाई रानी जमरा सिँचाइसँग जोड्ने कुरा गरेका छौँ। रानी जमरा सिँचाइको टार्गेट भनेको कान्द्रासम्म, अहिले पछिल्लो चरण चाहिँ कान्द्राभन्दा अगाडि जान्छ कि जाँदैन भनेर हामी एक्सर्साइजमा छौँ होइन, किनकि हामीले सानो साना सिँचाइ आयोजनाहरू पनि सुरु गर्दैछौँ र त्यसलाई हामीले रानी जमरा कुलेरियासँग पनि जोड्ने हामीले टार्गेट गरेका छौँ। यो कुरा हामी किन गर्दैछौँ भने यदि रानी जमरा कुलेरियासँग हामीले सिँचाइ आयोजना जोड्यो भने हामीसँग आउने तटबन्धनको जति पनि समस्या छ, चाहे काँडाको होस्, चाहे कान्द्राको होस्, चाहे आउने पथरियाको होस्, यो क्रमशः समाधान भइहाल्छ। यसपालि तटबन्धनको काम चाहिँ तपाईँको पथरैयासम्मको कुरा छ। अब रानी जमराबाट हुने टोटलमा 1 अरबको ठ्याक्क चाहिँ पथरैयामा हुने हो, बाँकी चाहिँ 3 अरब चाहिँ अरूबाट हुने हो। त्यसैले अस्ति भर्खर मैले हाकिमलाई फोन गरेको 50 करोड नै 85 करोड जति बढ्दैछ बिलोमा गएर भन्ने टाइपको थियो। कति पर्सेन्टको बिलो गएर 80-85 करोड जति बढ्दैछ, त्यसलाई फेरि अर्को फेजमा गर्न सकिन्छ यसै वर्ष भन्ने छ। होइन, मतलब 4 अरबबाट तटबन्धनको लागि मात्रै रानी जमराको कुलेरिया अन्य प्रयोजनको लागि मात्रै। यसपालि मलाई लाग्छ धनी उसले खर्च गर्न सक्यो भने 20 अरब पैसा छ रानी जमरा कृषि सेक्टरमा, नहरमा, सबैमा लाउँदाखेरि 20 अरब जति छ। त्यसले पुल पुलेसा पनि बनाउँछ, तपाईँले यो कल्पना पनि गर्नु, पुल पुलेसा पनि बनाउँछ, कलभटहरू बनाउँछ, ग्राभल बाटो बनाइदिन्छ, धेरै कुरा गर्छ। त्यसले त्यो प्रोजेक्ट धेरै राम्रो छ। हाम्रै पालामा धेरै मेहनत गरेर रघुवीर महाशयले त मलाई एकदम स्मरण, म कहिले बिर्सिँदैन यो कुरा। रूपा मान्यजी हुनुहुन्छ र म दुईजना गएको, सामान्य कार्यकर्ता हप्का जस्तो हप्कायो क्या हामीले, यस्तो नि हप्काएको, तिम्रो यत्रो प्रोजेक्टलाई पनि त्यो कार्यान्वयन गराउन सक्ने भनेर यति जोरले हप्कायो कि मेरो त दिमाग एकैछिन तातिहाल्यो। अनि एक हप्तामा समाधान गर्नु छैन भने यो सुनसरी लैजान्छु घोषित गरेर यो प्रोजेक्ट म सुनसरी लैजान्छु भनेको प्रोजेक्ट हो। 6वटा सांसद हामी यहाँ त्यही बेला जितेको छौँ, 6वटै निर्वाचन क्षेत्रमा जितेको छौँ। त्यसले त्यस्तो धम्की दिन्छ। भोलिपल्ट त्यहाँको राजनीतिक पार्टी सांसदहरू केन्द्रित गरेर भगत बरुवाको नेतृत्वमा समस्या समाधानको लागि एउटा सानो टिम बनाएको थियो। त्यसमा मलाई बस भन्दै थियो, म बस्दैन, अरू साथी बस्नु, त्यहाँ फुल्ली हेल्प गर्दैछु। म यो कुरा किन गरेँ? त्यो यति धेरै ठुलो महत्त्व छ त्यो प्रोजेक्टको कि 100 अरबको प्रोजेक्ट भने सानो हुन्छ भने 100 अरब भनेको 1 खरबको प्रोजेक्ट, यति ठुलो प्रोजेक्ट त त्यसमा फेरि वृद्धिकरणमा त्यसले थप्न मिल्छ, बढ्दै जाला। त्यो प्रोजेक्ट हाम्रो क्षेत्रको यहाँसम्म आउँदैछ, के अरे कान्द्रासम्म आउँदैछ। र पनि फेरि कान्द्रामा हामीले गत आर्थिक वर्षमा हामीले 12 करोडको टेन्डर गर्दाखेरि 9 करोडमा स्वीकृति भयो। यस वर्ष हामीले टेन्डर गर्दैछौँ फेरि 15 करोड। त्यो गरिसकेपछि हुन्छ के भन्दाखेरि त्यो काम गर्नै पर्ने छ ठेकेदार। अहिलेको फेरि सिस्टम के छ भने एक वर्षको लागि छ भने एक वर्ष मात्रै थप्न पाइन्छ, होइन भने त्यो ठेकेदारको स्रोत भर्ना गर्नुपर्छ ठेकेदार। अहिलेको ऐन यस्तो भएको छ। यो कुरा हामी तपाईँहरूको यहाँ सानसाना भने कि यो झुलुङ्गे पुलहरू अब यसपालि तपाईँहरूको यहाँ दुईवटा टेन्डर हुँदैछन्, दुइटै 5 नम्बरमा पर्छन्। जस्तै मखनामा एउटा झुलुङ्गे पुल प्रदेश सरकारबाट यसपालि टेन्डरको प्रोसेसमा छ। यहीँनिर 1 नम्बर र 3 नम्बर जोड्ने लौबस्ता त्यहाँ पनि तपाईँको टेन्डरको प्रोसेसमा छ। बाँकी सबै काम फाइनल भइसकेको छ। र अब हामीले दुईवटा काम यहाँ गर्न जरुरी छ जस्तो लाग्छ। पहुँचको लागि हामीले रिङ रोडको लागि गत वर्ष अगाडिको वर्षमा हामीले रिङ रोड सर्वे गरायौँ, तर रिङ रोडको सर्वेको फाइनल भएको छैन। त्यसमा केही जग्गाहरू समस्यामा परिरहेको छ। 3 नम्बर वार्डमा त्यो समस्या आउने मैले देखेको छु। तपाईँहरूले 8मा लग्दाखेरि पनि अब कताबाट लग्ने हो तपाईँहरूको सल्लाह भयो भने 18 मिटर भन्दाखेरि अब नम्बरी जग्गा काट्दाखेरि मान्छेले के गर्ने हो त्यो तपाईँहरूले फेरि त्यसले समाधान दिने कुरा हुन्छ। भजनीमा एउटा राम्रो रिङ रोड बनाउन सकिन्छ भन्ने कुरा मैले र एउटा महत्त्वपूर्ण प्रोजेक्ट तपाईँहरूलाई त्यही बेला हुलाकी राजमार्ग अन्तर्गत 10वटा सानो सहर बनाउने भन्ने कुरा थियो। कैलालीको हामीले त्यही बेला राम्रो साथ दिएको मलाई दुईजना सांसदले, एउटा मान्य भरत बरवाल र एउटा भजनी नगरपालिकामा सानो सहरको अवधारणा छ। देशभरमा 10वटा सहर बनाउने हुलाकी राजमार्ग अन्तर्गत, त्यस अन्तर्गत भजनीमा एउटा बनाउने भन्ने। भजनीमा किन नि रोज्यो भने पुरानो सदरमुकाम हो भन्ने तर्क गर्दा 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 धौधौ त्यो कुरा कार्यक्रम। अब यसको प्रोजेक्ट चाहिँ ठुलै छ, यो प्रोजेक्ट यसले अरबौँ करोडौँ बनाउन सकिन्छ। र यो प्रोजेक्टलाई सही तरिकाले सञ्चालन गर्ने मेकानिजम खडा गर्न जरुरी छ। सङ्घ सरकारले के गर्छ, 1 किलोमिटर बाटो भन्छ, कहिले के भन्छ, कहिले के, हामीले निश्चित जग्गा दिनुपर्ने छ। यो बेलुकामा हाम्रो सहरीकरणको लागि उपयुक्त छ भने भजनी नगरपालिकाले यहाँको पब्लिकसँग, सम्बन्धित वाडासँग, सम्बन्धित उसमा गऱ्यो भने त्यो प्रोजेक्ट धेरै राम्रो छ। हाम्रो यो सहर बन्न सक्छ, राम्रो सुन्दर सहर बन्न सक्छ। यो कुरा नगरपालिकाको तपाईँहरू यहाँ सबै साथीहरू हुनुहुन्छ, त्यस कारणले मैले भनेको यो उतिखेरकै प्रोजेक्ट हो। यो कार्यान्वयन किन ढिला भइरहेछ? मध्य पहाडी लोकमार्ग अन्तर्गत 10वटा साना सहर, हुलाकी राजमार्ग अन्तर्गत 10वटा साना सहर मध्येको त्यही एउटा भजनी। अनि यति महत्त्वपूर्ण प्रोजेक्ट छ, यसलाई चाहिँ सबैले मिलेर अगाडि बढाउँ भन्ने कुरा म अनुरोध गर्न चाहेँ। र यस्तै गरेर तपाईँहरूको अन्य यो सुरुवात चाहिँ हामीले के गरेका छौँ भने एउटा मुख्यमन्त्री आवास कार्यक्रम भन्ने छ, एकीकृत आवास कार्यक्रम भन्ने जो हाम्रो छ, त्यसलाई हामीले अब भोलि हामीले शिलान्यास पनि गर्दैछौँ भुरुवामा। यसपालि हामीले 30 घर बनाउँछौँ र त्यो 30 घरको नमुना हामीले अलिकति आफ्नै तरिकाले मोडल पनि गरेका छौँ। पहिलाको सघन सहरी अन्तर्गत अथवा जनता आवास कार्यक्रम दुईवटा प्रोजेक्ट थियो, त्यसमा काम एउटै थियो, तर प्रोजेक्ट चाहिँ दुईवटा नामले गर्ने। एउटा त्यो सहरी विकास कार्यालय अन्तर्गत कार्यान्वयन हुन्थ्यो। जनता आवास कार्यक्रम पहिला भन्यौँ, जो राज्य समुदायले पाए, अरूहरूले पनि पाए, अरूले पनि पाइरहेछन्। र त्यसपछि त्यसलाई जनता आवास कार्यक्रम छोडेर जनताको छाना, फुसको छाना हटाऊ के गर भनेर कार्यक्रम अर्को आयो, होइन? हामीले प्रदेशबाट के ल्याएका छौँ भने मुख्यमन्त्री एकीकृत बस्ती विकास कार्यक्रम भनेर विपन्न परिवारलाई, गरिब परिवारलाई जसले आफ्नो घर बनाउँछ त्यसलाई हामीले दुईवटा कोठा दिने, एउटा सानो भान्सा पनि दिने, त्यसमा एउटा सानो टोयलेट, सानो परिवार भने त्यति भएर पुग्छ। त्यसमा माथि टिन हालिदिने। यसको भोलि हामी शिलान्यास गर्दैछौँ। मुख्यमन्त्रीज्यूलाई ल्याएर कुराकानी भएको छ, त्यही भएर म यता यतै छु। मैले यो कुरा किन गरेको भने जनताको आवास दिने कुरामा र अर्को कुरा पर्यटनको लागि प्रदेशको एउटा अवधारणा के छ भने एउटा पर्यटनको लागि चाहिँ एक स्थानीय तहमा स्थानीय तहले छानेको ठाउँमा हामीले पैसा हाल्ने, स्थानीय तहले मेरो यो मुख्य पर्यटनको ठाउँ यो हो है भनेर उसले टोटल डिपिआर तयार गरोस्, ठाउँ देखाओस् हामीलाई र कसरी लगानी गर्न चाहन्छ त्यो हामी गर्न तयार छौँ। त्यसको लागि पैसा पनि हामीसँग छँदैछ, त्यसको लागि टेन्सन लिनु पर्ने हुँदैन। र यसको सँगसँगै हामीले अर्को कुरा के गरेका छौँ भने यदि कुनै व्यक्ति, सहकारी वा यहाँको नगरपालिकाले तपाईँको सानो उद्योग चलाउन चाहन्छ भने त्यसमा पनि हामीले उद्योग, सानो उद्योग, घरेलु उद्योग, मझौलो उद्योग, त्यसमा हामीले पैसा लगानी गर्छौँ। र यसको सँगसँगै तिनवटा कार्यक्रम अर्को छ। तिनवटा कार्यक्रम अर्को के छ भने यो केही पनि ल्याएको छैन कार्यक्रम भनेर सायद मलाई लाग्छ यो अतिरञ्जित गर्न थालेका छौँ। तिनवटा कार्यक्रमका अन्तर्गत हामीले के ल्याएका छौँ भने एउटा स्वरोजगारको पैसा हामीले लगाउनै तयार छैन प्रदेश सरकार। कुरा बुझ्नु न, स्वरोजगारको पैसा हामीसँग 1 अरब 50 करोड रुपियाँ अहिले पनि बसिरहेको छ। प्रदेश सरकारकै 1.5 अरब पैसा बसिरहेको छ। त्यसको सँगै हामीले के गर्दैछौँ, अर्को रुङ्नो उद्योग र तपाईँको जीर्ण उद्योग जो छन् त्यसलाई चाहिँ फेरि सञ्चालनमा ल्याउनु पर्दछ भनेर हामीले सरकारले नै त्यसले लगानी गर्नलाई अब सूचना निकाल्दैछ, अलि पछि निकाल्छ, कार्यविधि फाइनल हुँदैछ। सानो सानो उद्योगहरू, मजल उद्योगहरू जो रुग्ण छन्, जीर्ण छन्, म फेरि चलाउँछु, मेरो यो समस्या पऱ्यो भने त्यसमा प्रदेश सरकारले पैसा लगाउने भनेको छ। यो कुरा कसले भन्यो? यो प्रदेश सरकारले निर्णय गरेको कुरा हामीले धेरै भनिरहेको छौँ, तर आउँदैन। त्यसपछि यसमा मात्रै होइन, कृषिमा यदि कृषि सेक्टरमा किसानले म कृषिबाट नै आत्मनिर्भर हुन चाहन्छु भन्छ भने हामीले ब्याज तिर्दिने भनेको छ। तपाईँले 50 करोड लिनुभयो भने वा 10 करोड लिनुभयो वा 5 करोड लिनुभयो, त्यसको सिस्टम छ। हामीले 5 लाखदेखि लिएर 15 लाखसम्म लिनेलाई 1% ब्याजमा चाहिँ किसानले तिर्नुपर्छ, बाँकी चाहिँ सरकारले तिर्नुपर्छ। कृषि विकास बैङ्कबाट सम्झौता भइसक्यो हाम्रो। ऋण चाहिँ तपाईँले कृषि विकास बैङ्कबाटै लिनुपर्छ, त्यहाँ लाग्ने जति पनि छ किसानले 1% मात्रै तिर्नुपर्दछ, बाँकी चाहिँ प्रदेश सरकारले ब्याज तिर्दिने भनेको छ। त्यसपछि तपाईँले 15 लाखदेखि 50 लाखसम्म तपाईँले लिनुभयो भने 2% किसानले तिर्छ, बाँकी चाहिँ प्रदेश सरकारले तिर्नुपर्छ। यो सुविधा हामीले ल्याएका छौँ। त्यसमा पैसा छ हामीसँग। अस्ति अब सम्झौता भइसक्यो, अब सूचना निकाल्ने अन्तिम प्रक्रियामा छ। हामीले किसानले यो कुरा सबैले भन्न जरुरी छ। हामीले किन यो कुरा ल्याएको भने हामी रोजगार सिर्जना गर्ने, देशलाई हरेक कुरामा आत्मनिर्भरतिर बनाउने र युवा जनशक्तिलाई रोक्ने तरिका, यो कुरा हाम्रो अगाडि बढिरहेछ। तर विभिन्न मान्छेहरूले विभिन्न तरिकाले खालि आलोचना गर्छ, पात्र मात्रै हो। यो कुरा गत वर्ष हामीले चाहिँ सूचना निकाल्यौँ, यसैपालि पनि किसानले अनुदान लिने कृषिमा सूचना निकाल्यौँ, सबै पैसा जाँदै गएन। 90 लाख रुपियाँ हाम्रो बचिरहेको यही जिल्लाको, विभिन्न जिल्लाको कृषिमा मान्छे पैसै लिएन। अब कहाँ हाल्ने भन्ने भइरहेको छ। 90 लाख रुपियाँ एक वर्षमा लगाइ नहुने भनेको धेरै ठुलो घाटा हो सरकारलाई। त्यसलाई अब पशु सेक्टरमा लगाएर हुन्छ कि भनेर हामी त्यतापट्टि अगाडि बढ्दैछ। तपाईँलाई थोरै भए पनि कोरोना प्रभावितहरूको लागि भनेर हामीले सानसानो कामबाट सुरु गरौँ है मान्छेले भनेर सरकारले पैसा दिने हामीले कल्पना गर्यौँ, कुनै प्रदेशले गर्दैन। कोरोना प्रभावित मान्छेहरूलाई सबै प्रमाण हुनुपर्छ, यथार्थ हुनु पर्यो, गएको हुनु पर्यो, त्यहाँबाट आएको हुनु पर्यो, होइन? पैसा चाहिँ थोरै छ त्यसमा, धेरै छैन। तपाईँले 50,000देखि 1 लाख म्याक्सिमम पाउनुहुन्छ, त्योभन्दा बढी पाइँदैन। यो कार्यक्रम हामी ल्याइराख्दा उद्योग पनि हामीले स्थापना गऱ्यौँ। त्यसको सँगसँगै हामीले फेरि अर्को कुरा गऱ्यौँ, एक निर्वाचन क्षेत्र एक सडकलाई चाहिँ बहुवर्षीय योजनामा लैजाने भन्यौँ हामीले। विद्युत चाहिँ हामीले कति अचम्म कुरा छ, 100 मेगावाटसम्म प्रदेशले बनाउन पाउने भनेर संविधानले लेख्छ, कानुन बनाउँछ, तर हामीले 1 मेगावाट पनि अहिले सङ्घले स्वीकृति दिएन। 3 वर्ष हामी माग्यौँ, अवधारणा पनि हामीले बनायौँ कि यसरी हामी बनाउन सक्छौँ भनेर। स्थानीय तहले 1 मेगावाटदेखि 10 मेगावाटसम्म चाहिँ अधिकार छ संविधानले, कानुनी हिसाबले। कुनै स्थानीय तहलाई 1 मेगावाटसम्म अहिलेसम्म दिएको छैन। अब यस्तो त हाम्रो दुःख छ। यो कुरालाई हामीले कसरी अगाडि बढाउने? त्यसैले गर्दाखेरि हामी सबै एउटा ठाउँमा को व्यक्ति थियो भन्ने हुनुहुन्न, हामीले के गर्न चाहेका छौँ, राष्ट्रले के गर्न चाहेको छ, त्यो टार्गेट हुनु जरुरी छ। म तपाईँहरूलाई अनुरोध गर्छु, तपाईँले जतिसुकै कराउनुहोस्, अमेरिकाको को राष्ट्रपति हो भन्नेसँग सरकार हुँदैन। आफ्नो देशको मेरुदण्ड मेन कुरा जो हुन्छ उसले कहिले त्यो स्ट्रिमबाट बाहिर जाँदैन, त्यो स्ट्रिममा रहिरहन्छ, त्यही उद्देश्यमा रहिरहन्छ। तर हाम्रो देश पार्टी पछिको परराष्ट्र नीति फरक, पार्टी पछिको धेरै कुरा फरक, आफ्नो घोषणापत्र अनुसार मात्रै राष्ट्र चलाउनु पाउने, राष्ट्र चलाउनलाई देश चलाउनलाई एउटै नीति। यो कुरा हामी ठिक तरिकाले बुझ्न सकेनौँ, आकलन गर्न सकेनौँ भने हामी कुनै व्यक्तिपछि पर्दैनौँ, कुनै पार्टीपछि पर्दैन। यो कुरा कसरी बुझिरहेछन् मान्छे? हाम्रो राष्ट्रपछि पर्ने, हामी नेपालीपछि पर्ने। किन अरू मुलुकहरू हाम्रो देशमा राईधाई गर्दैछ? हामी आफै कमजोर भएर हाम्रो नीतिगत रूपमा मात्रै होइन, व्यक्ति पछि परेर राजनीति फरक हुने, सरकार पछि परेर राजनीति फरक हुँदा त्यही हामी चुकिरहेको छौँ। अनि यो चुकिरहेको कुरालाई हामीले आफूले आत्मसमीक्षा गर्नु नपर्ने, नेपालीहरूले आत्मसमीक्षा गर्नुपर्ने। आफ्नो देशहरूमा जापानमा त्यत्रो धेरै लडाइँ हुँदाखेरि जापान कहिले डगमगाएन। अरू राष्ट्रले आक्रमण गर्दा कहिले पनि कुनै राष्ट्र डगमगाएन, त्यो राष्ट्र माथि उठ्यो। तर भुटान जस्तो राष्ट्र डगमगायो। सानो मुलुक भनेर होइन, मुलुक सानो र ठुलो हुँदैन, जनसङ्ख्या सानो र ठुलो होला, भूगोल सानो र ठुलो होला, तर सार्वभौम सत्ता सम्पन्न अखण्ड, हामीले संविधानमा लेखेका छौँ नि, स्वाभिमान नेपाली भनेर। अनि त्यो कुरा हामीले कहाँ देखेका छौँ? अनि हामीले यसले यो गरेन, त्यसले त्यो गरेन, अनि बिचमा आएको मान्छेले टपक्क टपक्क टिप्छ र अनि त्यसपछि हान्छ हामीले फुटबल हाने जस्तो, भलिबल हाने जस्तो हामीले खेलाउँछ। यो तरिकाले हाम्रो राष्ट्र मुलुक अगाडि बढ्न सक्छ। कसैले केही भन्ने बित्तिकै हामी ड्यामै अर्को कुरा गरिदिइहाल्छौँ। हामी प्रलोभनमा फस्न माहिर भएको नेपालीहरू कि हाम्रो देशमा प्रतिको हाम्रो माया छैन? प्रश्न त दुइटै हो नि, कि त हाम्रो निजी स्वार्थ छ, मेरो पनि हुनसक्छ, म कुनै व्यक्ति भन्दैन। तपाईँले हेर्नुहोस्, बहुमतको सरकार 17 साल, 15 सालबाट 17 सालमा ल्यायो, प्रतिनिधि सभा विघटन गरिदियो राजाले। राजाले धारा 27मा टेकेर गर्यो। त्यसपछि तपाईँले हेर्नुहोस्, कम्युनिस्टको अल्पमतको सरकार थियो, प्रतिनिधि सभा विघटन गर्यो टेकेर, त्यही बेला संविधानमा थियो। कसले गर्यो? सर्वोच्च अदालतले बिउतायो प्रतिनिधि सभा। यो स्मरण गरे हुन्छ, सर्वोच्च अदालतले बिउतायो। फेरि राजाले धारा 27मा टेकेर 59 सालमा प्रतिनिधि सभा विघटन गर्यो, जतिखेर शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री हुनुभयो। त्यही बिचमा तीन तीनवटा प्रधानमन्त्री भयो, अस्थिरतामा गयो हाम्रो देश। अनि हामी कसरी अगाडि बढ्न सक्छौँ? अहिले आउँ कुरा, म यो कुरा भन्दैन, छँदै छैन विघटनको कुरा म भन्दैन। जब प्रतिनिधि सभाको चारवटा चरणमा सरकार बन्न सकेन भने त्यही बेला कसैले रोक्न सक्दैन। कानुन हिसाबले, संविधान हिसाबले प्रतिनिधि सभा विघटन हुन सक्छ। त्यही बेला धारा 76 को उपधारा 5 अनुसार भएन भने मात्र विघटनको प्रोसेसमा जानुपर्छ। तर अचम्म छ हाम्रो देश बहुबलकोमा देश चल्ने हो। राष्ट्र कुनै व्यक्तिको स्वार्थ र टकराव भयो भने फोडिदिने हो, संविधानै धजी उडाइदिने। यो कुरा अरू कुरा छोडिदिनुहोस्। अहिले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू खेल्न लाग्छ। हाम्रो देशका मान्छेले यो कुनै पनि ठाउँमा के व्यवस्थै छैन भनिरहेको छ। तर हामी कस्तो अचम्मका मान्छे भयो। राणाले बोलेपछि संविधान बन्थ्यो त्यही बेला। राजाले त संविधानमा आफ्नो ठाउँ राखेर बोले हो, संविधानभन्दा माथि थियो ऊ। यो कुरो बुझिराखेको हुन्छ। 47को संविधान पनि हामीले जारी गरी बक्सेका छौँ भने रेकर्ड हेरे हुन्छ, अहिले पनि छ। देश र जनताले गरेको भनेको छैन। र 72 सालको संविधानमा हेर्नुहोस्, अहिले पनि क्लिक गरेर हेर्नुभयो भने राष्ट्र र जनताको नाममा संविधान बनायो। त्यति मात्रैबाट ठाउँ रोकिएला जस्तो मैले देखाएको छैन। मैले त यो रोकिएन भने धेरै परसम्म पुग्ने रहेको छ। त्यसपछि फेरि हामी समस्यामा जब पर्छौँ, अस्थिरतामा हाम्रो देश किन लग्न खोज्यो? जनताले अस्थिरता गर भने होइन, संविधानले अस्थिरतामा सरकार चलाऊ भनेको छैन, तर हामी त्यतापट्टि जाँदैछौँ, यो राम्रो कुरा छैन। मैले यो कुरा किन तपाईँहरूलाई गर्दैछु? यो पोलिटिकल कुरा त हो नै, तर जो विकाससँग सम्बन्धित जोडिएको छ, नीतिसँग राष्ट्रको जोडिएको छ, यो कुरा अस्थिरता रह्यो भने, यो कुरा तपाईँको टिक्न सकेन भने यहीँनिर हामी फेल खान्छौँ। त्यस कारणले म तपाईँहरूलाई भन्दैछु, त्यस कारणले म यो कुरा राख्न बाध्य भएँ। त्यसैले गर्दाखेरि यो कुरा मैले तपाईँहरूको बिचमा राखेँ र तपाईँहरूले जति पनि समस्या भन्नुभएको छ छोटो रूपमा, यद्यपि म जानकार छु, तर जानकार हुँदा हुँदै पनि तपाईँहरूले घचघच्याइरहने र भनिरहने कुरा धेरै अर्थ राख्छ। यो कुरो म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यसले गर्दाखेरि म अन्तिममा तपाईँहरू सबैले धैर्यतापूर्वक सुन्नुभयो र मैले यो कुरा राख्ने अवसर पनि पाएँ। यसको लागि पुनः म नगरपालिकाका प्रमुखज्यू लगायत उहाँ मार्फत सबै तपाईँहरूलाई म आभार व्यक्त गर्न चाहन्छु र आफ्नो भनाइ म यही अन्त भएको जानकारी गराउँछु। हस्त, नमस्कार अनि धन्यवाद।
आजको कार्यक्रमका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश सभा सदस्य माननीय वीरमान चौधरीज्यू, आजको हामी यो हाम्रो यस आठौँ नगरसभाको खुल्ला सत्रको चाहिँ अन्तिम अन्तिम चरणमा रहेका छौँ। अब आजको यस हाम्रो आठौँ नगर सभामा आफ्नो मन्तव्य व्यक्त गरिदिन हुन साथै आजको यस खुला सत्र समापन भएको घोषणा गरिदिन हुन आजको यस सभाका सभा अध्यक्ष तथा भजनी नगरपालिकाका नगर प्रमुख श्री शेरबहादुर चौधरीज्यूमा हार्दिक अनुरोध गर्न चाहन्छु। म झलक ओझा बिदा हुन्छु। धन्यवाद। र हाम्रो यसपछि नास्ताको कार्यक्रम छ। हस्, धन्यवाद।
भजनी नगरपालिका यो आठौं नगर अधिवेशन समारोहमा प्रमुख अतिथिको रूपमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका मान्य वीरमान चौधरीज्यू, नगरसभाका उपाध्यक्ष, भजनी नगरपालिकाको उपप्रमुखज्यू, भजनी नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत सहितको उहाँको सम्पूर्ण कर्मचारी, नगरपालिकाको कर्मचारी साथीहरू, भजनी नगरपालिकामा निर्वाचित सम्पूर्ण वडाका निर्वाचित वडा अध्यक्षदेखि वडा सदस्य अथवा आजको नगरसभा सदस्यज्यूहरू, आज हामी तपाईँ यो आठौं नगरसभा गर्दै गर्दा मलाई अत्यन्त खुसी लागेको छ। हामी अहिलेसम्म भजनी नगरपालिकाको नगरसभा कुनै होटलमा गर्थ्यौँ। आज हामी भजनी नगरपालिकाको नगरसभा हामी हाम्रै भजनी नगरपालिकाको भवनमा गरिरहेका छौँ। अहिलेसम्म हाम्रा भजनी नगरपालिकाको यो सानो तीनवटा तहको सबभन्दा सानो सरकार, यो सानो सरकार अहिलेसम्म किरायामा बसिराखेको अवस्था हुन्थ्यो, अहिले पनि बस्दैछौँ हामी। र अब लगत्तै केही दिनपछि हामी सम्पूर्ण कार्यालय नै यही भवनमा सार्दैछौँ। अब हामी किरायामा बस्नु पर्दैन। त्यसो हुँदाखेरि म अत्यन्त खुसी पनि छु र सम्पूर्ण भजनी नगरपालिकाको सम्पूर्ण निर्वाचित सदस्य साथीहरू पनि यो भवन बनाउनेमा अत्यन्तै ठुलो सहयोग गर्नुहुने सम्पूर्ण नगरपालिकाका निर्वाचित सदस्य साथीहरू, जनप्रतिनिधिहरू, सम्पूर्ण मित्रहरू र सम्पूर्ण कार्यालयका कर्मचारी साथीहरू, सहयोग गर्न हुने सम्पूर्ण स्वतन्त्र नागरिक पत्रकार मित्रहरूदेखि सम्पूर्ण साथीहरूलाई पनि म हृदयदेखि चाहिँ म आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आज यो गरिमामय हलमा हामी यसरी आफ्नो नगरसभा सञ्चालन गरिराखेका छौँ र मैले विशेष गरिकन आज कुरा राख्नु पर्दाखेरि मैले खास गरिकन केही भजनी नगरपालिकाका केही चुनौतीहरू छन् र केही सम्भावनाहरू पनि छन् र केही उपलब्धि पनि हामी गरिसकेका छौँ। यसकै सेरोफेरोमा भएर म केही कुरा राख्न चाहन्छु। आज हामीले अत्यन्त दुःख पनि लाग्ने गरेको छ। अहिलेसम्म हामी वर्षेनी ठुलो पानी आउँछ र यहाँको ठुलै जन र धनको क्षति हुन्छ। यसलाई कसरी बचाउने? हामीसँग भजनी नगरपालिकाको ठुलो बजेट हुँदैन यो ठाउँको जन र धनलाई जोगाउनको निम्ति। यो ठाउँको जन र धनलाई जोगाउनको निम्ति सङ्घीय सरकार र प्रदेश सरकारसँग हामी अनुरोध गरिराखेका हुन्छौँ, गर्दैछौँ र केही कामहरू भएका छन्, केही हुन बाँकी छन्। हामी वार्ड नम्बर 8 मा वार्ड नम्बर 8 को पथरैया नदी मा ठुलो चाहिँ रानी जमराले तटबन्धनको ठेक्काको प्रक्रिया त बढाइसकेको छ, टेन्डर भइसकेको छ। कामको सुचारू कहिलेसम्म गर्ने हो हामी आशामा छौँ। अहिले भइसकेको अवस्था छैन। कामको थालनी कहिले हुन्छ? अहिले त्यो कामको थालनी नहुँदाखेरि फेरि हामी यो आउँदो वर्ष पनि ठुलै जोखिमबाट हामी अगाडि बढ्नुपर्ने हुन्छ कि भन्ने हामीसँग शङ्का उत्पन्न भइसकेको छ। त्यसो हुँदाखेरि भजनी नगरपालिकामा पथरैया नदी अत्यन्त ठुलो चाहिँ क्षति गरेको अवस्था छ। साथसाथै हामी अझै पनि तिनवटा नदी छन् हामीसँग, पथरैया नदीलाई छोडेर अझै पनि तिनवटा नदी छन्। मोहना नदीले पनि ठुलो चाहिँ हाम्रा भजनी नगरपालिकामा धनको क्षति गरेको हुन्छ, कन्द्रा नदीले पनि धनको क्षति गरेको हुन्छ, काँडा नदीले पनि धनको क्षति गरेको हुन्छ। त्यसो हुँदाखेरि यो ठाउँको बाढीलाई कसरी रोकथाम गर्ने, यो ठाउँको जनसमुदायहरूको पीडालाई हामी कसरी सङ्घीय सरकार र प्रदेशसँग सहकार्य गरेर हामी कसरी यो समस्यालाई हल गर्ने, यो सोच्नुपर्ने अति जरुरी छ। त्यसो हुँदाखेरि हामी कटानका समस्या छँदैछन्, दोभानका समस्या छँदैछन्। हामी त्यति मात्रै नभएर यो एरियामा ठुलो चाहिँ उत्पादन गरेको बाली त्यो पनि पटानीले गर्दाखेरि पुरै नष्ट भएको अवस्था हुन्छ। त्यसलाई कसरी रोकथाम गर्ने यो हामी पहल गर्दैछौँ र पनि हुन सकिराखेको अवस्था छैन। त्यसो हुँदाखेरि यसको चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारलाई चाहिँ ध्यान जाओस्, हामी हाम्रो बजेटले हामी भ्याउन सकिराखेका छैनौँ भन्ने मैले चाहिँ अनुरोध गर्न चाहन्छु। अर्को कुरा हामी अझै हेर्दैछौँ भजनी नगरपालिकामा, यो भजनी नगरपालिकाको भजनी स्थित मुक्त कमैया बस्तीमा सरकारले जमिन दियो तर रुख किन काट्न सकेन अहिलेसम्म? यो भइराखेको छ। अझै लाल पूर्जा दिइसकेको छ, रुख काटिसकेको अवस्था छैन। र कुनै बेला ठुलो हुरी आउँछ, ठुलो पानी पर्ने अवस्था हुन्छ, त्यसपछि ती रुखहरू ढमाढम चाहिँ ती मुक्त कमैयाको झोप्रोमा खस्ने अवस्था हुन्छ। कतिपय जनसमुदायहरू अझै पनि रुखको हाँगा खसेर, रुख खसेर उनीहरूको हात खुट्टा टाउको भाँचिएको अवस्था छ। गाई गोरुहरू खोरमै मरेको अवस्था छ। त्यसो हुँदाखेरि यी समस्या हाम्रा भजनी नगरपालिकाको ठुलो समस्या हो। यसमा पनि सङ्घ र प्रदेशको चाहिँ ध्यान जाओस् भनेर हामी भन्न चाहन्छौँ। अहिले यी ठुलो समस्या छ। अर्को कुरा, हामी भजनी नगरपालिकामा यो ठाउँमा नदी नदी नै नदीले घेरेको यो नगरपालिका हो। 3वटा वडा अझै पनि हाम्रा अझै दुर्गम वडाहरू छन्। हामी पारी जाँदाखेरि वडा नम्बर 9, वडा नम्बर 7 र वडा नम्बर 5 नाउ डुङ्गाबाट प्रयोग गरेर 3-4 महिनासम्म चाहिँ लगातार नाउ डुङ्गाको प्रयोग नगरिकन हामी जान सक्ने अवस्था छैन हामीलाई। त्यसो हुँदाखेरि हामी भजनी नगरपालिकाको बजेटमा हामी दुईटा झुलुङ्गे पुल त बनायौँ, त्यतिले मात्र चाहिँ भ्याउन सकिराखेको अवस्था छैन। अब हामीलाई सबै वडालाई छिटै चाहिँ त्यो दुर्गम क्षेत्रमा भएका जनसमुदायहरू छिटै चाहिँ उपचार पाउन्, छिटै चाहिँ आफूले आफ्नो जुन ठाउँमा जानुपर्ने हो छिटै चाहिँ जान सक्ने गरिकन ठाउँ ठाउँमा चाहिँ झुलुङ्गे पुल, पक्की पुल बनाउनु पर्ने जरुरी छ। पक्की पुल कहिले बन्छ भन्ने हामी मान्यज्यू भनिसक्नु भएको छ। अझै पनि हाम्रो आशा विश्वास छैन। यो ठेकीमा भएको पक्की पुल कहिले पूर्णता पाउँछ, कहिले चाहिँ यो ठेकी पुल पूर्णता पाएपछि हाम्रा जनताहरू सजिलै ओहोर दोहोर गर्न सक्छन्, समस्या सजिलै समाधान गर्न सक्छन्, बिमारीहरूलाई छिटो चाहिँ उपचार गर्ने ठाउँसम्म पुर्याउन सक्छन् भन्ने हामीलाई लागेको छ। अहिले छिट्टै हाम्रै यो कार्य अवधिमा यो बन्छ कि बन्दैन भन्ने प्रश्न खडा भइसकेको छ। त्यसो हुँदाखेरि हामी आशा विश्वास गरौँ, कम्तीमा केही नभए पनि हाम्रो यो दुईटा पक्की पुल राम्रोसँग बनिदिएको भए हामी सुगम नगरपालिकाभित्रका वासी हौँ, जनता हौँ भन्ने हुन्थ्यो। अहिले दुर्गममै छौँ हामी। त्यसो हुँदाखेरि यी ठुला समस्या छन्। अब झुलुङ्गे पुलको चाहे त्यो कौवाखेरामा होस्, चाहे त्यो मिलनपुरमा होस्, चाहे त्यो हाम्रा यो वडा नम्बर 5 को लौबस्तातिर होस्, यो एरियातिर भएको झुलुङ्गे पुल अब छिटोभन्दा छिटो चाहिँ कार्यान्वयनको प्रक्रियातिर अगाडि बढ्नुपर्छ। दुईवटा झुलुङ्गे पुल कौवाखेरा र मिलनपुरमा निर्माणाधीन अवस्थामा छ। त्यसको लागि पनि हामी पहल गरिराखेका छौँ र प्रदेश सरकारबाट पनि जो यसको विषयमा नपरेका ठाउँहरू छन्, नपरेका ठाउँमा पनि छिट्टै योजना बनाइकन अगाडि बढिदिनुहुनेछ भन्ने आशा विश्वास पनि छ। अर्कोतिर हामी भजनी नगरपालिकाको बेलुवाघाटतिर पनि झुलुङ्गे पुलको जरुरी छ भनेर भनेका छौँ। बेलुवाघाटमा पनि झुलुङ्गे पुल, पथरैया नदीमा झुलुङ्गे पुलको जरुरी छ। डल्फिनको पाइने एरिया काँडा नदीको ढिकमा पनि त्यो साइडमा पनि एउटा झुलुङ्गे पुलको जरुरी छ। त्यसो हुँदाखेरि त्यो साइडतिर पनि गर्यो भने झुलुङ्गे पुलको आवश्यकता अलि परिपूर्ति हुन्थ्यो कि हामीलाई आशा विश्वास छ। र अहिले हामी हेर्दैछौँ भजनी नगरपालिकामा थुप्रै उपलब्धिहरू हामी गरेका छौँ। यो हुँदाहुँदै पनि भजनी नगरपालिकामा अहिले प्रत्येक वारामा हामी चाहे स्वास्थ्य चौकी होस्, चाहे सहरी स्वास्थ्य केन्द्र होस्, हामी प्रत्येक वारातिर चाहिँ बनाउन सफल भएका छौँ। अहिले कुनै वारामा हामीसँग 6वटा वारामा स्वास्थ्य चौकी नै भइसकेको छ। 3वटा वारामा हामी सहरी स्वास्थ्य केन्द्रको अवधारणा वारा नम्बर 7मा पहिल्यैदेखि त्यो पुरो भइसकेको छ। वारा नम्बर 2 र वारा नम्बर 8मा पनि सहरी स्वास्थ्य केन्द्र निर्माण भइराखेको अवस्था छ। अहिले अब परिपत्र पनि आइसकेको छ। त्यो केन्द्रमा अथवा त्यो स्वास्थ्य चौकीमा छिट्टै जनशक्तिलाई परिपूर्ति गरिकन अब जनताहरूलाई तुरुन्तै चाहिँ सेवा सुचारू गर्नुपर्छ भन्ने माथिबाट परिपत्र नै आइसकेको छ। त्यसो हुँदाखेरि हामी भौतिक पूर्वाधार पनि बनायौँ, वारा पनि बनाएका छौँ। केही वडा अझै पनि हाम्रा भजनी नगरपालिकामा वडा नम्बर 3, वडा नम्बर 2 र वडा नम्बर 8 मा वडा कार्यालय बनेको छैन। यी बाँकी वडामा वडा कार्यालय बनिसकेको अवस्था छ। यति मात्रै नभएर हामी सबभन्दा ठुलो त यही प्रशासकीय भवन पनि बनाएका छौँ र प्रत्येक वडामा जसरी हुन्छ एउटा वडामा एउटा पिचको अवधारणा अनिवार्य ल्याउने भनेर भनेका थियौँ। त्यही पिचकै अवधारणा अन्तर्गत प्रत्येक वडामा पिचको काम चाहिँ सुचारू भइसकेको अवस्था छ। कतिपय वडामा हो बाँकी रहेका वडामा प्रक्रियालाई अगाडि बढाइकन अगाडि लैजाने भनेर भनेका छौँ। त्यो पनि अब केही दिनपछि त्यसको चाहिँ पनि सुचारू रूपमा सञ्चालन हुने अवस्था रहन्छ। अहिले हामीसँग मान्यज्यू अहिले हामीसँग छुट्टै चाहिँ यो पर्यटनको लागि कुनै ठाउँ फिक्स गरेर पठाउनुहोस्, हामी दिन तयार छौँ भनेर अहिले नै बोल्नु भएको छ। हामीलाई आशा विश्वास छ। हामीसँग पर्यटनको लागि दुईटा डिपिआर, तिनवटा डिपिआर छन्। हामीलाई डल्फिन संरक्षित एरियालाई मध्यनजर गरिकन त्यहाँ पनि डिपिआर तयार भएको छ। मान्यज्यूले भनेको कुरा अब लगत्तै हामी दिन्छौँ भन्ने हामीलाई लागिसक्यो। हेर्नुहोस्, लौका भएका टाललाई पनि टार्गेट गरिकन त्यसको पनि हामी डिपिआर गरिसकेका छौँ, घोरतालको पनि डिपिआर गरिसकेका छौँ। अब हाम्रा एउटा योजनालाई फोकस गरिकन अनिवार्य हामी पठाउँछौँ। अब प्रदेश सरकारबाट मान्यज्यूबाट चाहिँ छिट्टै नै पहल हुनेछ, त्यसको लागि चाहिँ हामी आशा विश्वास पनि गरेका छौँ। भजनी नगरपालिकामा हामी अझै पनि बस पार्क बनाउन सकेका छैनौँ। रोडमा छन् यी बसहरू, कहाँ बनाउने समस्या छ हामीलाई। केही सार्वजनिक ठाउँहरूलाई अलिकति बनाउने भन्ने आशा विश्वासका साथ अलिकति हेरिराखेका थियौँ, त्यो पनि अतिक्रमण भइसकेको अवस्था छ। चिल्ड्रेन पार्क कहाँ बनाउने? साँझ भयो भने हामी हाम्रा बच्चालाई हातमा, बच्चाको हातमा हात मिलाइकन कहाँ घुम्न जाने? परिवारहरूसँग घुम्नु पर्यो भने कहाँ घुम्न जाने? यो ठाउँको चाहिँ आफ्नो मिल्ने साथीहरूसँग घुम्नु पर्यो भने कहाँ घुम्न जाने? त्यस्तो घुम्ने योग्य ठाउँ छ, त्यस्तो केही देखाएको छैनौँ हामी। मनोरञ्जन गर्ने ठाउँ कहाँ बनाउने? कहीँ छैन। हेर्नुहोस्, अझै पनि हामीसँग राज्यले के भन्यो भने हुन्छ भने तपाईँहरू 60 बिघा जति जमिन औद्योगिक क्षेत्रको लागि चाहिँ हामीलाई देखाउनुहोस्, हामी औद्योगिक स्थापनाको लागि सम्पूर्ण बजेट हाल्छौँ भनेर भनिसक्यो। अब कहाँ देखाउने? हामीसँग त केही छैन, त्यस्तो स्रोत त केही छैन। यी अप्सनहरू छन्। बस पार्कलाई अझै पनि हामी रोडमै राखिराख्ने हो कि बस पार्कलाई व्यवस्थित गर्ने हो? अझै केही हुँदासम्म त एउटा ठाउँ त बनाउन सक्यौँ। के बनायौँ भने हामी रङशाला बनायौँ। एउटा ठुलो उपलब्धि हो। कम्तीमा के नभए पनि रङशाला त बनाएरै छौँ भन्ने। त्यसपछि क्याम्पसको केही जमिनहरू छुट्याएको छौँ, क्याम्पसको भवन निर्माण भएका छन्। हामी आउनुभन्दा अगाडि निर्वाचित जनप्रतिनिधि अथवा स्थानीय सरकार आउनुभन्दा अगाडि धेरै राजनीतिक दलका मित्रहरूले प्रयास गरे, तर त्यो प्रयास चाहिँ असफल भयो, हुन सकेन। हामी आइसकेपछि अझै मान्य वीरमान चौधरीजी अझै धेरै चाहिँ लाग्नुभयो। त्यो लाग्ने बेला कति अप्ठ्यारो भयो, लागेका साथीहरूलाई थाहा छ। त्यसो हुँदाखेरि बल्ल बल्ल गरिकन हामी क्याम्पस र रङशाला बनायौँ। केही एरियाहरू छन्। अब यो एरियामा यो भवन बनिसक्यो, अब प्रशासकीय भवन बनिसक्यो। अब केही एरिया छन्, अब यो ठाउँको पनि यही एरियामा बस पार्क बनाउन पनि उपयुक्त छैन, यो एरियामा चिल्ड्रेन पार्क बनाउन पनि मैले उपयुक्त देखेको छैन, किनकि नगरपालिकालाई यति एरिया त चाहिन्छ, अरू भौतिक संरचनाहरू अझै अरू शाखाहरू बनाउनु पर्ने जरुरी छ। त्यसो हुँदाखेरि हामी बस पार्क बनाउनु पर्ने अति जरुरी छ, बनाउन सकेका छैनौँ। चिल्ड्रेन पार्क बनाउनु पर्ने छ, बनाउन सकेका छैनौँ। उद्यान पार्क बनाउनु छ, बनाउन सकेका छैनौँ। यी भविष्यमा त यी अनिवार्य चाहिने चिज हुने। त्यसपछि गएर हामी अझै पनि यो भजनी नगरपालिकामा शीत भण्डारण गर्नुपर्छ भनेर भनेका छौँ। शीत भण्डारणको प्रदेश सरकारसँग चाहिँ कुराकानी गरेर मान्यज्यूहरूको पहलमा, मन्त्रीज्यूको पहलमा शीत भण्डारण चाहिँ बन्ने भएको छ। त्यो पनि एक ठाउँ धनौरामा वडा नम्बर 4 को धनौरा जो खाली भूभाग थियो त्यही खाली भूभागमा गर्ने भनेर भन्नुभएको छ। त्यो चाहिँ उपलब्धि नै हो फेरि हामीलाई लाग्यो। यो एरियामा देखाउनु कहाँ छ ठाउँ भनेर भन्दाखेरि के हुँदैन कि उही जङ्गलमा जानुपर्थ्यो। जङ्गलमा जाँदाखेरि त पहिला त केही ठाउँ थियो, अहिले फेरि केही छैन। अब त्यसपछि गएर हामीलाई अझै पनि भजनी नगरपालिकामा नगर गुरु योजनाहरू अझै पनि बनाउनु पर्ने जरुरी छ। सडक गुरु योजना नबनाइकन हामी यो ठाउँ कुन रोड कतिको भनेर त भनेका छौँ, तर यो पनि बनाउनु पर्ने जरुरी छ। नबनाइकन जुनसुकै ठाउँमा गयो विवाद पर्छ। कति रोड छन् त्यो पनि थाहा छैन हामीलाई भजनी नगरपालिकामा। त्यसपछि गएर कुन रोडको कति छ मोटामोटी सैद्धान्तिक निर्णय त हामी गरेका छौँ। रोड चाहिँ एउटा रोड निस्किने बेला अर्को बाटोमा गएर टुङ्गिने अवस्था छ भने कम्तीमा 6 मिटर त भनेका छौँ, तर कुन रोड कति हो भनेर त्यो छैन हामीलाई। सैद्धान्तिक निर्णय छ हामीसँग, 6 मिटरभन्दा माथि 18 मिटरभन्दा मुनि रोडहरू हाम्रा भजनी नगरपालिकामा बनाउने भनेर भनेका छौँ। कतिपय रोडहरू 22 मिटर छन् भजनी नगरपालिकामा पनि, कतिपय रोडहरू एउटै रोड कुनै ठाउँमा जाँदाखेरि 12 मिटर छ, कुनै ठाउँमा निस्किँदाखेरि 15 मिटर छ, कुनै ठाउँमा जाँदा 18 मिटर छ। हेर्नुहोस्, यस्तो छ। त्यसो हुँदाखेरि यसको लागि चाहिँ हामी एउटा गुरु योजना बनाएर गयो भने अलि सजिलो पर्छ भन्ने हामीलाई लागेको छ। अर्को कुरा, यो गुरु योजनाभित्रै भजनी नगरपालिकामा मान्यज्यू त अब चक्रपथको कुरा गर्नुभयो, अब कतिपय डिपिआर पनि भएको छ अरे, अब सबै चाहिँ हुन सकेको छैन। अब मान्यज्यूबाट चाहिँ होस् भने म के भन्न चाहन्छु भने भजनी नगरपालिकाको चक्रपथ हुने जति रोड छन् त्यो सबै डिपिआर गरिदिएका राम्रो हुन्थ्यो। एउटा त्यो डिपिआर गरिसकेपछि एउटा पक्कै स्थानीय तहमा त्यसको प्रतिलिपि पुग्थ्यो होला। अनि प्रदेशबाट हुन सक्ने डिपिआर गरिसकेपछि बजेट पनि पक्कै पनि आउँथ्यो होला। अब कतिपय यी भजनी नगरपालिकामा चक्रपथ बनाउनु पर्ने जरुरी छ, केही डिपिआर भएको छ, केही भएको छैन। अब के गर्नु पर्यो भने मेरो सुझाव कस्तो छ भने मान्यज्यू अब केही गरिसक्नु भएको छ, अब बचेको बाँकी जति छ त्यसको पनि डिपिआर गरिदिन ठिक होला। हामी पचमुरियादेखि लिएर वडा नम्बर 7 सम्म त्योसम्म त हामी सुन्यौँ प्रदेशले गरेको। अब 7देखि लिएर 5 जोड्ने, 5देखि लिएर 3 जोड्ने, 3देखि लिएर 8 जोड्ने, 8देखि लिएर 6 जोड्ने, 6देखि लिएर 2 जोड्ने, 2देखि 4 जोड्ने, 1 जोड्ने, यस्तो चाहिँ गऱ्यो भने बल्ल गएर फेरि 4बाट चाहिँ 9 जोड्ने।
यो बनाइदियो भने एउटा मार्गदर्शन हाम्रो दिमागमा आउँथ्यो र त्यो गरिसकेपछि त्यसको लागत कति हुन्छ अनि यो चक्रपथले चाहिँ जनतालाई छिटोभन्दा छिटो सेवा सुविधा दिनमा चाहिँ यसले सहयोग गर्थ्यो। त्यो चाहिँ मैले मान्यज्यूबाट चाहिँ मैले रिक्वेस्ट गरेँ, आग्रह गरेँ, अहिले त्यो गरिदिन उपयुक्त होला भन्ने लागेको छ। गुरु योजनाको विषयमा सानोतिनो यताउता भएन, त्यो हामी गरिहाल्छौँ र ठुलो ऊ छ। अब पहिलो कुरा चाहिँ डिपिआर गरिदिनुपर्छ, त्यसपछि हाम्रो भजनी नगरपालिकामा लगत त्यसको चाहिँ लागत कति आउँछ हामीलाई थाहा भइहाल्छ। अनि साझेदारीमा पनि कतिपय कार्यक्रमहरू गर्न सक्छौँ। त्यसपछि अर्को कुरा के छ भने अब भजनी नगरपालिकामा म प्रदेश सरकारलाई पनि अब बधाई नै दिन चाहन्छु। विशेष गरिकन चैते धानको कार्यक्रमलाई लिएर उहाँहरू चाहिँ धेरै फोकस गरिराख्नु भएको छ। भजनी नगरपालिकाको पनि योजना छ र यो चैते धान विस्तार कार्यक्रममा मुख्यमन्त्री नमुना चैते धान कार्यक्रम पनि यसपालि चाहिँ परेको छ भन्ने हामीलाई जानकारी आएको छ। त्यसै गरिकन मुख्यमन्त्री नमुना कृषि धान कार्यक्रम पनि परेको भन्ने अहिलेसम्म सुनेका छौँ। यसै गरिकन कैयौँ ठाउँमा चाहिँ ब्लकका कार्यक्रमहरू प्रदेश सरकारले गरिराखेको अवस्था छ। पहिला गत वर्ष हामी 5वटा ब्लक कार्यक्रम र 10वटा पकेट कार्यक्रम सञ्चालन भएको हाम्रै भजनी नगरपालिकामा प्रदेशबाट नै भएको अवस्था थियो र अहिले पनि प्लस 5वटा के अरे 4वटा अहिले पनि नयाँ पकेट के अरे ब्लक कार्यक्रम आउने सुनिराखेको छु। अब कति हो, अब छनौट भयो कि भएन, सकभर पऱ्यो भने यहाँकै जनताहरूले नै सेवा सुविधाहरू पाउँथे। सकभर सम्भवतः मन्त्रीज्यू र मान्यज्यू अब यही ठाउँको भएको हुँदाखेरि यो बढीभन्दा बढी चाहिँ कृषि कार्यक्रम यो ठाउँमै नै लागू गर्ने गरिकन उहाँहरूले पहल गर्नुहुनेछ र हामी पनि हाम्रो ठाउँबाट सम्भवतः हाम्रो सहकार्य र समन्वयमा हामी पनि प्रदेश सरकारसँग चाहिँ हातेमालो गर्दै अगाडि बढ्छौँ। अर्को अब हामी यो भजनी नगरपालिकामा यहीसँग सम्बन्धित अब नमुना र के अरे पकेट कार्यक्रम, मुख्यमन्त्री नमुना कार्यक्रम अब यो त भयो। अब यति मात्रै नभएर यो ठाउँमा पनि राम्रो एउटा उद्योगको स्थापना हुने गरिकन प्रशोधन केन्द्रहरू, बिउ बिजन प्रशोधन केन्द्र अलि बजेटिङ गरेर हामी हाम्रो समन्वय र सहकार्य हुन्छ भने हामी पनि दिन्छौँ, साझेदारीमा पनि गर्छौँ। किसानहरूलाई छिटोभन्दा छिटो हाम्रो किसानहरू, यो ठाउँको किसानहरू कि इन्डिया जानुपर्ने भएको छ बिउ लिनको लागि, कि त्यो के ठुलो अरू अन्य अन्य ठाउँतिर जानुपर्ने भएको छ। अझै गहुँको धानको बिउ त पहिला नाका खोलेको अवस्थामा इन्डिया जाने गर्थे, अब लकडाउनको कारणले बन्द भए पनि लुके छुपी चोरेर अथवा लुके छुपेको घाटबाट पनि कतिपय बाध्य भएर किसानहरू बिउ इन्डियाबाट ल्याउनु पर्ने अवस्था छ। हेर्नुहोस्, त्यसो हुँदाखेरि हामी किसानहरूको सेवा सुविधाको निम्ति उहाँहरूलाई छिटोभन्दा छिटो समयमै उहाँहरूले सिजन अनुसार नै बिउ लगाउने गरिकन यो ठाउँमा बिउको प्रशोधन केन्द्र राम्रोसँग स्थापना गरिदिएपछि जग्गा जमिन कहाँ बनाउने के गर्ने त्यो हामी छलफल गरेर दिन्छौँ, तर यसको बजेटिङ गरिदियो भने यो ठाउँको सेवा सुविधा जनताहरू छिटो पाउँथे। किनकि यो ठाउँ अझै कतिपय एरिया डुबान पर्ने एरिया हो। त्यो डुबान पर्ने एरियामा चैते धान कार्यक्रम पनि कुन सञ्चालन गर्ने, कुन चैते धान लगाउने। र अर्को कुरा कतिपय हल्का मैले के देखिराखेको हुन्छु भने किसानहरू जुन बेला उहाँहरूलाई बिउको आवश्यकता पर्छ त्यो समयमा नपुग्दाखेरि यी समस्याहरू पनि छन्। चाहे बिउ होस् चाहे मल होस्, बिउ र मलको कुरा पनि समयमा नपुग्दाखेरि किसानहरू यी समस्या झेलिराखेका छन्। बाध्य भएर अरू अरू विकल्पहरू अपनाउनु पर्ने हुन्छ किसानहरू। त्यसो हुँदाखेरि यी समस्याहरू छन्। अब यसलाई चाहिँ हामी हाम्रो ठाउँबाट गर्ने सेवा सहयोग र हाम्रो ठाउँबाट गर्ने पहल र प्रदेश सरकारले गर्ने उहाँहरूले यो ठाउँको जनसमुदायलाई दिन सक्ने के अरे सेवा सहयोगहरू समयमै गरिदिनुपर्छ भन्ने मलाई लागेको छ। अर्को कुरा अब साथीहरूले उठाउनु भएको थियो हल्का यो कर्मचारीहरूको विषयमा। कर्मचारीहरूको विषयमा अब ओएनएम पनि भइराखेको अवस्था छ। त्यो भइराखेको अवस्थामा पनि अब के गर्नु पर्ला भनेपछि अब एकैपटक धेरै दिन नगरिकन अब लगत्तै स्वास्थ्यमा पनि कैयौँ कैयौँ ठाउँमा पनि कर्मचारीहरूको आवश्यकता भइसकेको छ। त्यसपछि गएर कतिपय शाखाहरूमा कर्मचारीको अवस्था भइसकेको अवस्था छ। त्यसो हुँदाखेरि यो सबै कर्मचारीहरूको विषयमा अब केही दिनपछि मान्यज्यू अघि भनिसक्नुभयो, यो सुकुम्बासी समस्या समाधान आयोग मार्फत हामीलाई त के भनेको छ भने अस्ति एग्रिमेन्ट गरेर आयौँ। एग्रिमेन्ट के गरेर आयौँ भने जनताहरूलाई यो असार मसानसँग लाल पूर्जा दिइदिने भनेर भन्यो के, असार मसानसम्म लाल पूर्जा दिने एग्रिमेन्ट गरेर आएको छौँ हामी है। अब असारसम्म दिनलाई त यो ठाउँमा कर्मचारी पनि छैन। हेर्नुहोस्, कर्मचारी नभइकन कामै अगाडि बढ्दैन। त्यही भएर यी कैयौँ छन् हेर्नुहोस् यस्ता। अब छिट्टै यो विषयमा हामी छलफल गरेर फाइनल गर्छौँ। गरेर अब असार मसानसम्म लाल पूर्जा त एउटा एग्रिमेन्ट गरेर आएको त्यो छँदैछ, अरू पनि समस्या छन्। त्यसो हुँदाखेरि यो विषयमा छिट्टै नै हामी बसेर हल गर्छौँ। सकभर यो वार्ड नम्बर 6 को त्यो स्वास्थ्य चौकीको पिएनको विषयमा त के अरे कार्यालय सहयोगी, अहिले पिएन नभनौँ, कार्यालय सहयोगीको विषयमा यी समस्या छँदैछ। यस्तै समस्या कैयौँ ठाउँमा छन्। अब माथिबाट प्रत्येक वारामा एउटा चाहिँ सेवा इकाइ अनिवार्य गठन गर्ने भनेर स्वास्थ्य चौकी बनेको ठाउँमा स्वास्थ्य चौकीमा सञ्चालन गर्ने, नबनेको ठाउँमा चाहिँ सेवा इकाइ अनिवार्य बनाउने भनेर भनिसकेका छ प्रत्येक वारामा। त्यो पनि गर्नुपर्ने भएको छ। निर्देशन आइसकेको छ, बजेटिङ पनि माथिबाट पठाइसकेको छ। यी छन् यस्ता हेर्नु समस्याहरू छन्, त्यही भएर हामी छिट्टै हल गर्छौँ, आशा विश्वास गरौँ। अब हामी जे होस् कर्मचारी के अरे आवश्यक छ त्यो कर्मचारीलाई चाहिँ यो ठाउँको समस्या समाधान गर्ने, परिपूर्ति गर्ने गरिकन जसरी हाम्रो दिमागमा परेको छ यो सुकुम्बासीहरूको लाल पूर्जा असार मसानसम्म चाहिँ वितरण गर्नको लागि के स्पिरिट लिनुपर्छ त्यो हाम्रो दिमागमा छ हेर्नुहोस्। त्यसो हुँदाखेरि यो विषयलाई चाहिँ छलफल गरेर हामी अगाडि बढ्छौँ र आज नीतिगत निर्णयहरू अझै पनि कतिपय कार्यपालिकामा गरेका छौँ र कतिपय निर्णयहरू अझै पनि हामी यो आज नगरसभाको यो उद्घाटन समारोह हो, फेरि हामी वन सत्र लगत्तै हामी 8 गतेदेखि बस्ने भनेर भनेका छौँ। कार्यपालिकाको मिटिङ 4 गते, 5 गते, 6 गतेसम्म बस्ने भनेर भनेका छौँ। कतिपय विषयहरू अझै पनि हामीले छलफल गरेर कार्यपालिकामा फाइनल गर्नुपर्ने अवस्था छ। त्यो फाइनल गरिसकेपछि लगत्तै पुनः हामी नगरसभाको अर्को सत्र हामी सुरु गर्छौँ। यो उद्घाटन सत्र आज हामी यही बन्द गर्छौँ र अर्को सत्र पनि 8 गतेदेखि सुरु गर्छौँ। कतिपय नीतिगत निर्णयहरू गर्न बाँकी छ, कतिपय सैद्धान्तिक निर्णय र नीतिगत निर्णय गर्न बाँकी भएको हुँदाखेरि र अझै पनि केही बजेटहरू बचेका छन् भने त्यो विषयलाई पनि हामी सामान्य धेरै होइन, केही योजनाहरू संशोधन हुने योजना हुन्छ, तपाईँहरूबाट पनि हामी भन्छौँ। कुनै योजना फ्रिज हुने अवस्था छ भने त्यो फ्रिज हुने अवस्थालाई संशोधन गर्ने योजना संशोधन गरिकन ल्याउनुहोस्, फ्रिज जान नदिउँ, बढीभन्दा बढी चाहिँ काम गरौँ भन्नेमा छौँ हामी। यसपालि हामीसँग कर्मचारीको अभाव थियो, यसपालि कर्मचारी यो प्रशासकीय कर्मचारी हामी धेरैजसो ठाउँमा पुरा गरिसकेका छौँ। प्राविधिक वारामा खटाउने विषयमा धेरैजसो चाहिँ पुरा गरिसकेका छौँ र विकासे योजनाहरू जति छन् विकासे योजना सकभर यसपालि समयमै चाहिँ सम्पन्न गर्नको लागि हामीसँग जनशक्ति छ, हामीसँग मेन पावर छ। त्यसो हुँदाखेरि यो हामी जति छ तपाईहरूले कामै गर्न नसक्ने अवस्था हुन्छ भने त्यस्तो कामै नगर्ने योजनाहरू छन् भने मात्रै संशोधन गरेर ल्याउनु होला। नभए पहिलो धेरै योजनाहरू संशोधन गरेर ल्याउनु भयो भने पहिलो नगरसभा गरेको केही अर्थ हुँदैन। हेर्नुहोस्, संशोधन गर्ने टाइपको मात्रै, कामै गर्न नहुने टाइपको हुन्छन्, त्यस्तो टाइपको चाहिँ मात्रै साथीहरू वारामा चाहिँ मिटिङ बसेर संशोधनको प्रस्ताव ल्याउनु होला। र अर्को फेरि लगत्तै हामी भजनी नगरपालिकामा पनि यद्यपि कतिपय बजेटहरू मैले के भनौँ भने गत हामीले नगरसभामा सातौँ नगरसभामा हामी के गरेका थियौँ भने हामीले सङ्घ र प्रदेशबाट आउने बजेट हाम्रै नगरपालिकाबाट हामी त्यो बेला गरेका थियौँ। यसपालि के छ भने यसपालि केही बजेटहरू केही हाम्रै मिस्टेकले गर्दाखेरि केही बजेट सङ्घ र प्रदेशमा हामी छुट्याएका थियौँ, ती बजेट केही नआउने भएका छन्, केही आउने भएका छन्, केही नआउने भएका छन्। वार्ड नम्बर 7 को वारा कार्यालय, वार्ड नम्बर 8 को सहरी स्वास्थ्य केन्द्रको भवन, यी नआउने भएका छन्, त्यो हाम्रै बजेट खर्च हुन्छ। वार्ड नम्बर 3 को वारा नम्बर 3 को स्वास्थ्य चौकी, वार्ड नम्बर 4 को स्वास्थ्य चौकी, यी बजेट आउँछ। यही ठाउँमा हामी सातौँ नगर अधिवेशनमा हाम्रै बजेट राखेका थियौँ। कतिपय बजेटहरू बचेका छन् र अझै पनि फेरि पनि कतिपय बजेटहरू बचेका बजेटहरूलाई अब कसरी छलफल गरेर फाइनल गर्ने, बचेका उनलाई चाहिँ हामी फेरि जान दिँदैनौँ। त्यो हिसाबले हामी लाग्छौँ, खट्छौँ र सम्पूर्ण यो आठौँ नगरसभामा सहभागी हुनुभएका सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, पत्रकार मित्रहरू र आजको यो प्रमुख अतिथि मान्य वीरमान चौधरी लगायत सम्पूर्ण साथीहरूलाई माघी सङ्क्रान्तिको चाहिँ धेरैभन्दा धेरै चाहिँ शुभकामना दिन चाहन्छु। हजुरहरूले सोचेको मनोकामना पुरा होस् र आजको यो आठौँ नगर अधिवेशन उद्घाटन समारोह यहीँ समापन भएको जानकारी गराउँछु। नमस्कार।